Thank you. धन्यवाद नरेश भाइ र यस हलमा हुनुभएका सम्पूर्ण लब्ध प्रतिष्ठित व्यक्तित्वहरू, विशेष गरी पूर्व प्रधान न्यायाधीशज्यू, हाम्रा माननीय पूर्वाधार विकास समितिका माननीय सांसद हाम्रो आशिष गजुरेलज्यू, पूर्व मुख्य सचिवज्यू लगायत सम्पूर्ण व्यावसायिक साथीहरू, सबैभन्दा पहिला त बजेट सुन्दाखेरि बडै नै रमाइलो। म हमेसा नै हाम्रो अर्थमन्त्री जहाँ पनि बोल्नुभयो भने म सुन्न खोज्छु, यति उहाँ वाक्कलामा यति पोख्त हुनुहुन्छ र जुन तरिकाले भनिएको थियो बजेटमा धेरै नै चेन्ज आउँछ भनेर भन्ने, त्यो अनुसारको ठुलो अनुभूति त मैले देखिनँ। तर फेरि अर्को कसरी नै मैले आफूलाई चित्त बुझाएँ भने राष्ट्रिय स्वतन्त्र पार्टीको हामीले मेनिफेस्टो हेऱ्यौँ भने अथवा उहाँले जहाँ बोल्दा पनि पहिलो साल हामीहरूको सुशासन सुशासन सुशासनमै कन्सन्ट्रेट हुनेछ भन्ने उहाँको हमेसा त्यो बोली लिएर 100 दिन पनि एउटा हनीमुन पिरियड पनि सरकारको नभएको हिसाबबाट पनि धेरै परिवर्तन उहाँहरूले योचोटि गर्न नसकेको होला भनेर भन्ने मैले त्यसरी ओभरअल बजेटमा त्यसरी हेरेको छु। सायद योजना आयोगले 19 अरब जतिको सिलिङ दिएको थियो, करिबन 21 अरब भनेको भन्दा 2 अरब जतिको बजेट त बढेर आयो। तर सायद त्यो नबढेको भए फेरि साधारण खर्च एउटा कन्स्ट्यान्ट छ, त्यसलाई चाहिँ गर्नै पर्यो। यदि बजेट 19मा झर्यो भए विकास बजेट स्वाट्टै घटेर जान्थ्यो होला। त्यो हिसाबबाट हाम्रो निर्माण व्यवसायी महासङ्घले पनि सरकारलाई एउटा सुझाव के दिएको थियो भने यदि जिडिपी हामी 7% भन्दा माथि राख्ने हो भने मिनिमम पनि विकास खर्च यो साल 25 कटाउँ र रेगुलरली 30%मा लाने कोसिस गरौँ। यो सरकार चाहिँ सुशासनलाई र साधारण खर्चलाई कन्ट्रोल गर्छु नै भनेर आएको छ, लङ टर्ममा त्यो भएरै जाला भन्ने हाम्रो माग थियो। तर गएको 3-4 वर्ष जस्तै गरेर यो साल पनि विकास बजेट 20%मा नै सीमित भयो र करिबन करिबन यो सालका विकासका कामहरू हेर्ने हो भने धेरैसो पोहोरको लागि नै कन्टिन्युटी छ गत वर्षका, किनभने हुन पनि अर्थमन्त्रीज्यूले अस्ति पत्रकार सम्मेलनमा पनि भन्नुभएको छ, फास्ट ट्र्याक बनिराखेको छ, त्यसलाई बिचमा छोड्ने कुरो आएन, हुलाकीलाई एउटा सिद्धाएर जाने भन्ने गरी जानुभएको छ। त्यसले गर्दाखेरि अब त्यति बढी ठुलो चेन्जेस एकैचोटि मैले यो पुँजीगत खर्चमा त्यति देखेको छैन। तर एउटै डर के लागेको छ भने यो साल अघि नै सुरुमा कुरो आयो, राजस्व करिबन करिबन 11 खरबको लगभग पुग्ला अथवा 11 11.25 होला र हाम्रो गएको ट्रेन्ड हेर्ने हो भने 10% भन्दा बढी नबढिरहेको अवस्थामा 12-13 अरब मात्रै अर्को साल यदि राजस्व उठ्दियो भने त्यसको इम्प्याक्ट केमा हुन्छ भनेपछि फेरि विकास निर्माणमै हुन्छ। साधारण खर्च त मिनिमम गर्नुपर्ने चिज त गरि नै हाल्नु पर्यो, विदेशतिरलाई लिएको ऋणको ब्याज तिर्नै पर्यो भनेपछि कट गर्ने केमा त भनेपछि फेरि त्यो विकास निर्माणमै हुन्छ कि पहिला पहिलाको सरकारले दिए विकास निर्माणमा काम गरेको भुक्तानी दिन सक्दैन। त्यसले गर्दाखेरि त्यो एउटा डर भने मनमा पलाइराखेको छ। र त्यस्तै गरी वैदेशिक ऋण र अनुदान जुन दुईटा जोड्ने हो भने करिबन 13-14%को हाराहारी छ। यदि त्यो चाहिँ अनुदान त्यो रेसियोबाट आइदिएन भने के आन्तरिक ऋण बढाउनु पर्यो, होइन भन्यो भने त्यसको इम्प्याक्ट डाइरेक्टली विकास निर्माणमा हुन्छ। हामीहरू चाहिँ निर्माण क्षेत्र अलिकति त्यो हिसाबबाट नै हामी डराएका छौँ। तर यसको मतलब निराश हुने होइन। यो साल दुई चारवटा चिजहरू बडा राम्रो राम्रो आएको छन्। एउटा चिज सायद विगतमा मान्यज्यूहरूले प्रेसरले होस् अथवा जेमा होस् सबैभन्दा बढी टेन्डरहरू पुलको गरिन्थ्यो, तर 1 अरबको पुल भए पनि बजेट 3-4 करोड राख्ने। मैले अहिले गरिराखेको पुलहरूको छ सबभन्दा बढी बजेट गत वर्ष 11 करोड राखियो, नत्र भने 3 वर्ष 3 करोड 4 करोड, तर 3 वर्ष सक्नुपर्छ भनेर भन्ने भनेपछि त 3 वर्ष सक्ने हो भने त 33 करोड वर्षको हुनु पर्यो बजेट। भनेपछि पुलमा सबभन्दा कम बजेट थियो। योचोटि अर्थमन्त्रीज्यूले पुलमा बढाउनु पनि भएको छ भने पुराना गइरहेका पुलहरूलाई 3 वर्षसम्ममा सक्ने भन्ने एउटा टार्गेट लिएर चल्नुभएको छ, जुनमा खुसी लागेको छ। त्यस्तै हामी सडक विभागलाई नै सधैँ गाली गर्थ्यौँ, खाल्टा खाल्टी भयो, रोड मेन्टेनेन्स भएन भनेर। सधैँ मेन्टेनेन्समा यति लो कस्ट हुन्थ्यो, किनकि नयाँ नयाँ प्रोजेक्टहरूमा बजेट बढाउँदाखेरि मेन्टेनेन्समा यति कम बजेट हुन्थ्यो। यो साल मेन्टेनेन्समा ठुलो अरबौँमा चाहिँ बजेट आएको छ भनेपछि यो साल सायद देशभरिका सडकहरू मेन्टेनेन्स राम्रोसँग होला भन्ने हामीहरूले त्यो अनुमान गरेका छौँ। र अर्थमन्त्रीज्यूले एकदमै क्लियरली सबै किसिमका हर्डलहरू हटाएर मात्रै टेन्डर गरिने भन्ने हुनाले टेन्डरहरू त्यो गरेर मात्रै होला, नत्र भने अहिले गएको 2 वर्षदेखिको ट्रेन्ड के छ भने 60% भन्दा बढी विकास बजेट खर्च नहुने। एक त जम्मा 20% ओभरअल बजेटको 20% विकास निर्माण राख्ने, त्यसमाथि नै जम्मा 60% खर्च हुने भनेर त्यो 60%को नि फेरि सरकारले 20% जति निर्माण व्यवसायहरूलाई भुक्तानी गर्न नसक्ने त्यो भनेर भने पछाडि अनि कसरी बजार चलायमान हुन्छ? हामी जहाँ पनि भन्ने गर्छौँ, अघि भर्खर हाम्रो हाउसिङको साथीले पनि भन्नुभयो, निर्माणै एउटा सेक्टर हो जुनलाई हामी उद्योगको नि उद्योग भन्छौँ। यही उद्योगमाथि नै सबभन्दा धेरै उद्योगहरू निर्भर छन्। सबैभन्दा ठुला गनिएका डन्डी सिमेन्टीदेखि लिएर किल्ला काँटा प्लाइवुडदेखि लिएर हरेक सेक्टरहरू युज हुने। अघि नै कुँवरजीले भनिसक्नुभयो, यसमा अर्धक्ष कृषि र यही सेक्टर मात्र होला जुनमा अनएजुकेटेड मासदेखि लिएर हाइली एजुकेटेड इन्जिनियरहरूसम्मकालाई यसले कन्ज्युम गर्ने सेक्टर हो। त्यही भएर यो सेक्टर र नेपाल जस्तो डेभलपिङ कन्ट्रीमा हामी चाइना इन्डियाकै इक्जाम्पल हेरौँ, हामी टाढा नजाउँ भन्यौँ भने नि यी दुईटा देशमा गत केही वर्षदेखि चाहिँ 2 डिजिट्समा डेभलपमेन्ट भएको, इस्ट वेस्ट र नर्थ साउथ उनीहरूले बाटो बनाएरै हो र इन्फ्रास्ट्रक्चरमा डेभलप गरेरै हो। त्यही भएर हामी जस्तो विकासोन्मुख देशले यदि विकास निर्माणलाई 2 डिजिट्समा लान्छु अथवा 7-8% विकास गर्छु भन्ने हो भने निर्माण क्षेत्रलाई नबढाइकन हुन्न। निर्माण क्षेत्र बढ्नु भनेको यसका इम्प्याक्ट गाउँघरमा साना साना होटेलहरू, किनकि लेबरहरूलाई त फेरि जहाँनिर काम भयो त्यो ठाउँमा एउटा होटल खोलिहाल्छ, रासन पानीको दोकान खोलिहाल्छ। भनेपछि हरेक सेक्टरमा चलायमान बनाउनु भनेको निर्माण सेक्टर हो। त्यही भएर पुँजी नबढे पनि हामीले एउटा के सोचेका छौँ भने हरेक हर्डलहरू हट्नेछ र यो सनसेट लको जुन ड्राफ्ट सायद यो हप्ता पेस गर्छौँ भनेर अहिले न्युजहरूमा पनि आएको छ। त्यसले गर्दाखेरि अब यो सनसेट लले धेरै चिजहरूलाई कभर गर्ला भन्ने मैले सोचेको छु है। हुनको लागि त इप्यानको अध्यक्षज्यूले भन्नुभयो, एटलिस्ट हामीले के सोचेका थियौँ भने वनको चिजलाई त अहिले बजेटमै एनाउन्स गरिदिएपछि, किनभने त्यो स्वतः पास भएपछि ऐन हुन्छ, किनकि उहाँहरूको इप्यानवालाहरूको अलिकति केही भयो भने कन्स्ट्रक्सन हामीले नि पाउला भने हामीहरूलाई फेरि त्यो लालच पनि बढेर चाहिँ जाने भएको हुनाले गर्दा त्यसपट्टि नै हामीले ध्यान दिएका थियौँ। त्योभन्दा बाहेक निर्माण सेक्टरले एउटा के मेजर राखेका थियौँ भने सरकारले नै राम्रोसँग पैसा नदिनाले हामीहरूले समयमा भ्याट तिर्न सकेनौँ, कर तिर्न सकेनौँ। त्यसले गर्दाखेरि यो भ्याट र करको पेनाल्टीमा मिना गरियोस् भनेर गत वर्ष पनि यो राखिएको थियो। गत वर्ष पनि 50% मात्रै मिना भनिएको थियो ब्याजहरूमा, तर योचोटि सरकारले निर्माण सेक्टर मात्रै होइन हरेक सेक्टरलाई हिजोको दिनमा तिर्न नसकेको भ्याट र ऊ पुस मसान्तसम्ममा सबै क्लियर गर्ने हो भने अब ब्याज प्यानल ब्याजहरूलाई पूर्ण रूपले छुट दिएको छ, जुन अब हामीहरूको नि एउटा माग थियो भने अब सरकारले उ गरेको छ। इन्कम ट्याक्सको स्ल्याबहरूमा केही राहत दिएछ, त्यसले गर्दाखेरि कमाउने हो भने मेरो 39% जाँदैन नि भनेर भन्ने। तर यसमा पनि बडा अब किताब नहेरिकन भन्न नसकिने के भने अर्थमन्त्रीज्यूले बजेट भाषणमा भन्ने बेला 10% भन्नुभएको छ, त्यो भएर मलाई 39 अहिले भएको 34मा झर्छ कि स्ल्याब भन्ने थियो, तर अहिले न्युजहरूमा भने त्यो 29 हो, 10% होइन 10 अङ्कले घट्ने हो भनेर भन्ने हुनाले यो के हो भन्ने एउटा अनक्लियर छ। त्यस्तै जुन अहिले पूर्व प्रधान न्यायाधीशज्यूले नै राख्नुभयो, यो जनताहरूलाई समेत पनि यो भ्याट चाहिँ 5% जुन विद्युतमा खपतमा 50 युनिटभन्दा बढीमा, अब हामीले पनि त्यही 5% हो भन्ने लागेको थियो, तर करका केही हाकिमहरूसँग हिजो अस्ति कुरा गर्दाखेरि होइन त्यो 5% त उपभोक्तालाई मात्रै हो, उद्योगलाई त 13 लाग्छ भनेर भन्नुभएको छ। त्यो कतै बोलिएको पनि छैन, देखिएको पनि छैन। यदि त्यही हो भन्यो भने चाहिँ त उद्योग क्षेत्रलाई फेरि 13% भ्याट लाग्ने हो भने त्यसले उत्पादनमा त्यसको चाहिँ इम्प्याक्ट पर्ने हो कि भनेर भन्ने क्वेसन त्यो चाहिँ त अहिले उद्योगका साथीहरूले त्यो बारेमा बोल्नु नै होला। र यो वातावरण र वन ऐनमा अवश्य नै पनि राम्रो आउला भन्ने मैले सोचेको छु। यो सनसेट ल जसले अहिले ड्राफ्ट गरिराख्नु भएको थियो योजना आयोगका मान्य सदस्यज्यूले, उहाँसँग हामीहरू गएर नि बसेका थियौँ।
उहाँले ठुलै आशा दिनुभएको छ। उहाँको एउटै डर के छ भने हामी ऊँट अथवा हात्ती बनाएर चाहिँ अब प्रधानमन्त्री कार्यालयमा पेश गर्छौँ, त्यहाँबाट कानुनमा जाँदा उता जाँदा उता जाँदाखेरि त्यो चाहिँ अर्कै जन्तु भएर चाहिँ ननिस्कियोस्, तर सनसेट ल चाहिँ यो पूर्वाधार मैत्रीकै हिसाबबाट आउँछ। पूर्वाधार भन्नाले त्यो हाइड्रोको लागि पूर्वाधार होला, हाउसिङको लागि पूर्वाधार होला, उसको लागि पूर्वाधार होला भनेर भन्नुभएको छ। त्योभन्दा बाहेक जुन अघि नै मैले भनिहालेँ, र अर्को एउटा भ्याट रिफन्डलाई सहजीकरण भनिएको छ। यो खालि एक्सपोर्टलाई मात्रै हो कि हामी निर्माण क्षेत्रमा नि एक्स्ट्रा भ्याट हामीहरूकोमा के छ भनेपछि कसैकोमा नभएको कमाएर बल्ल गरेर राउन्डले तिर्न पर्ने, तर हामीहरूको सरकारसँगबाट भुक्तानी लिँदा 13% मध्येमा 30% डाइरेक्टली सरकारले नै काटेर, योजनाले नै काटेर सरकारमा जम्मा गर्छ। यदि घाटावाला प्रोजेक्ट छ भने त त्यो जम्मा गरेको भ्याट सरकारकोमा यति बढी थुप्रिया छ, त्यो रिफन्ड लिनको लागि चाहिँ ए तपाईँको नाम जोडिएको अर्को यो योजनामा बाँकी रहेछ, यहाँको विवरण आएर यो रहेछ, फुल अडिट नभएसम्म यो रिटर्न सुरु हुँदैन भन्ने हिसाबबाट एक वर्ष प्रोजेक्ट छ भने 10 वर्ष नभइकन त्यो रिटर्न नआउने हिसाबको कुरो जुन छ, यो भ्याट रिटर्नलाई बडा वैज्ञानिक बनाइन्छ भनेको जुन भनिएको छ त्यसलाई त्यो चाहिँ वैज्ञानिक रूपले आओस्। र सबैभन्दा अर्को ठुलो चाहिँ चिज, केही दिन अगाडि हाम्रो पूर्वाधार विकास समितिको सभापतिज्यूलाई म एकदमै धन्यवादको साथ हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। उहाँले निर्माण सेक्टर लगायत पूर्वाधारको मन्त्रीज्यू र त्यहाँको लागि समेत राख्नुभयो। अहिले जुन मिडल इस्टको क्राइसिसले भएको चिजलाई जुन यो इन्डियामा यति चाँडो त यसको निर्णय गर्यो, आजसम्म 5 रुपियाँभन्दा बढी इन्डियामा डिजल बढेको छैन, जुनलाई नर्मल मूल्य वृद्धिले कभर गरिहाल्छ। एउटा बिटुमिनमा डाइरेक्टली ठुलो इम्प्याक्ट थियो, त्यसलाई मार्च 1 तारिकदेखिको रेटबाट जे डिफरेन्स हुन्छ त्यो दिने भनेर केन्द्रीय सरकारले नै सर्कुलर अस्ति अप्रिलमै गरिदियो। त्यसले इमिडिएटली इम्प्याक्ट पर्यो, इमिडिएटली उनीहरूले रिफन्ड पायो। हामीहरूकोमा हाम्रो सभापतिज्यूकोमा बसेपछि भौतिक मन्त्रालयले त्यो क्याबिनेटको लागि चाहिँ बाधा अड्काउ फुकाउको लागि भनेर त ल थियो, तर मुख्य सचिवज्यूले त्यसलाई क्याबिनेटमै लानु भएन। बजेटमा अहिले एनाउन्ससम्म भयो। अब कहिले बजेट पास हुने, बजेट पास भयो भने बल्ल ऐन आउला, ऐन बन्यो अनि बल्ल त्यसपछि कार्यविधि गर्दाखेरि र आजकल हाउस दिनदिनै चाहिँ स्टप भइरहेको अवस्थामा हामीले कहिले मरेको भोलिपल्ट औषधि गरेर त काम लाएन। अहिले नै समयमा असार मसान्तको लागि चाँडै नै हामीले यो चाहिँ पाउन सुरु गऱ्यौँ भने हामीले एक्स्ट्रा केही मागेको होइन, खालि मूल्य समायोजन हो। समायोजनमा घट्ने चिज घट्ला पनि, बढेको चिज पाउने चाहिँ पाउला पनि। यो नगर्ने हो भनेर भन्यो भने करिबन करिबन 100वटा जति ठेक्का यो असार मसान्तमा टर्मिनेट हुनेवाला छ। 100वटा ठेक्का टर्मिनेट हुने भनेको 100-200 जना निर्माण व्यवसायीहरू चाहिँ धराशायी हुने हो। उहाँहरूको परिवार गर्दाखेरि यसले ठुलो विकराल रूप चाहिँ ल्याउनेवाला छ। त्यो भएर गर्दाखेरि यसलाई आज बाइचान्स हाम्रो पूर्वाधार विकास समितिका सभापतिज्यू यहाँ हुनुभएको हुनाले म उहाँको माध्यमबाट पुनः सरकारलाई अब बजेटमा पनि भन्ने हुनाले गर्दाखेरि यसलाई कार्यविधि बनाएर यो चाहिँ चाँडो आउनुमा अब उहाँले नै यसलाई एकदम कडा रूपमा उर्दी नै जारी गर्नुभएको थियो, यसलाई इमिडिएटली लागू भइदियोस् भन्ने, त्यो इमिडिएटली लागू होस् भन्ने मैले सोचेको छु। र अर्को एउटा हामीहरूको एउटा ठुलो एक्सपेक्टेसन के थियो भने अहिले पूर्वाधार मन्त्रीज्यू सभापतिज्यू भएको हुनाले हामीले सरकारलाई अघिल्लो सरकारदेखिबाट एउटा के माग राखेका थियौँ भने हिजोको दिनका अहिले फ्लोरमा भइरहेका कैयौँ योजनाहरू सायद पोलिटिकल्ली हिसाबबाट ड्राइभन भएर पनि राखिया होला। त्यसैले गर्दाखेरि त्यो कैयौँ क्रोनिक ठेक्काहरू जुन जरुरत छैन तिनीहरूलाई एउटा सामूहिक हिसाबबाट छलफलको हिसाबबाट तिनीहरूलाई क्लोज गरियोस् र त्योबाट बचेको पैसाले अर्को नयाँ योजनाहरू राख्नमा सहिलो हुनेछ। किनभने एउटा ऐनमा नै यसको एउटा प्रावधान छ कि कहिलेकाहीँ ठेक्का तोड्न पर्यो भनेर भन्यो भने दुवै थरीलाई केही नहुने गरी चाहिँ कन्ट्र्याक्टरले नै क्लेम नगर्ने, सरकारले नै केही नलगाउने गरेर संयुक्त रूपको चाहिँ आपसी समझदारीमा ठेक्का चाहिँ अन्त गर्न सकिने भन्ने चाहिँ ऐनको त्यो क्लजलाई युज गरेर, किनभने कैयौँ ठाउँमा नचाहिने ठाउँमा पुलहरूको गरिएको छ हो। अनगोइङ प्रोजेक्टलाई त अनगोइङ पुल आधामा छोड्ने कुरो भएन, आधा घर बनाएर छोड्ने कुरो भएन। तर कुनै योजनामा जुन अघि नै पूर्व प्रधान न्यायाधीशज्यूले पनि भन्नुभयो, बाटो बनेका छन् त्यहाँ चल्ने गाडी छैन भनेपछि त्यहाँ ग्राभल रोड भए पुग्छ भने त्यहाँ किन पिच रोड चाहियो भने यसरी कन्ट्र्याक्टलाई सर्ट गर्ने हो भने अहिले भइरहेका योजनाहरूबाट पनि धेरै पैसाहरू बचत गरेर नयाँ थप योजनाहरू राख्न सकिनेछ भन्ने छ। त्यस्तै सहरी विकास हुन त अहिले एउटै मन्त्रालयमा आयो। सहरी विकास अन्तर्गत सायद यो निर्वाचन क्षेत्रगत हिसाबको बजेट छुट्याइएको होला, त्यो अहिले चाहिँ किताब नहेरिकन त भन्न सकिएन। राम्रै बजेट चाहिँ यो उषा चाहिँ निर्वाचन क्षेत्रहरूमा राम्रै बजेट छुट्याइएको छ। सायद त्यो नगरपालिका अथवा नगर क्षेत्रको बाटोहरूमा नयाँ बाटोहरू बन्ने अथवा पुरानो बाटोहरूलाई मेन्टेनेन्स गर्ने भनेर होला, त्यसको डिटेल त हेर्न बाँकी छ। त्यो हुनाले बजेट गत वर्षको भन्दा 25 अरब जतिको बजेट बढेर गएको छ। अब दुईटा चारवटा चिजहरू बडा छोटकरीमा जाने हो भने पुलमा पूर्ण रूपले म पुग्ने पैसा दिन्छु भन्नुभएको छ। त्यस्तै गरी हुलाकीलाई 3 वर्षमा सिद्धाउने गरी म पूर्ण रूपले बजेट राख्छु भन्नुभएको छ। यिनै चिज हो भने नि एउटा एउटा चिजहरू हामी क्लोज गर्दै जानेछौँ भन्ने मैले आशा लिएको छु र यसपछि आउने बजेटले राम्रो रूप लिएला भन्ने आश गर्दै यो मूल्य वृद्धिको जुन समायोजनको कुरो छ यो इमिडिएटली भएन भन्यो भने यसले ठुलो भयावह रूपमा जान्छ भन्ने गरी म यहाँ हुनुभएका सबैलाई एक किसिमबाट सजग बनाउँदै म आफ्नो भनाइ यसैमा अन्त गर्छु। धन्यवाद।
सबभन्दा पहिला म हाम्रो माननीय सन्दीप राणाज्यूलाई स्वागत गर्न चाहन्छु। हामीले आज सेक्टोरियल रूपमा चाहिँ नि साथीहरूलाई चाहिँ बोलाएको छु। म अहिले एफएनसिसिआईलाई नै रिप्रेजेन्ट गरेर दिनेश सरले चाहिँ नि यसो सबैको धारणालाई चाहिँ नि छोटकरीमा यसो सुनाइदिनुहोस् न।
नरेश सर, श्रद्धेय पूर्व प्रधान न्यायाधीशज्यू, माननीय सांसदज्यूहरू, पूर्व मुख्य सचिवज्यू, व्यवसायी साथीहरू, मलाई धेरै कुरो त होइन, बजेटमा थुप्रै राम्रो कुरोहरू आएका छन्। अब यो जम्मै नराम्रो कुरा भने मात्र नभन्नुहोस्, राम्रो कुरा राम्रो छ, म त्यसलाई दोहोऱ्याउँदिनँ। अब यसमा के छ त भन्दा अहिले हाम्रो समस्या निजी क्षेत्रको भन्दा अब सम्मानज्यूले जुन भन्नुभएको छ नि, म निजी क्षेत्रको वकालत गर्दिनँ, तर मलाई के लाग्छ उहाँले जति बोल्नुहुन्छ निजी क्षेत्रकै लागि बोल्नुहुन्छ जस्तो लाग्छ। म त अलिकति निजी क्षेत्रको पक्षपाती नै हुँ, त्यस कारणले मैले निजी क्षेत्रको तर्फबाट यो बजेट हेर्दाखेरि यहाँ अहिले सबभन्दा ठुलो भनेको अनौपचारिक अर्थतन्त्र कम गर्ने नै, त्यो अर्थतन्त्र 40% छ, त्यसलाई कम गर्ने भन्नुभएको थियो मन्त्रीज्यूले, र जनताको आम्दानी बढाउने, हाम्रो बचत भनेको जम्मा जति कमाएको छ नेपाली जनताले त्यसको 90% खाएरै सकिन्छ, 10% बचत, 10% भन्दा कम मात्र बचत छ भन्ने कुरा आर्थिक सर्वेक्षणले देखाएको छ। र अब प्राइभेट सेक्टरलाई बजेटको जुन 2 घन्टा करिब बोल्नु भएको छ त्यसमा राम्रैसँग प्रोत्साहन दिने कुरा गर्नुभएको हो, यसको म प्रशंसा नै गर्छु। तर अहिले के देख्यो त भन्दाखेरि अहिले सबभन्दा ठुलो निजी क्षेत्रको साना व्यवसायहरू जो सरकारले केही सपोर्ट गर्नु पर्दैन, उनीहरू आफै काम गरेर आफ्नो परिवार पाल्छौँ भन्नेहरू, त्यो सबभन्दा मध्यमवर्गीय साना व्यवसाय ठुलो सङ्ख्यामा रहेको, उनीहरूलाई अहिले एमआरपीको विषयमा जुन राज्यले अलिकति क्लियर गर्छ भन्ने, बजेटले क्लियर गर्ला भन्ने हामीले सोचेका हो, त्यो चाहिँ नि झन् एम्बिग्युटी धेरै बढी जस्तो देखिन आएको छ। एमआरपी भनेको म्याक्सिमम रिटेल प्राइस राख्दाखेरि अहिले त्यसमा थुप्रै समस्याहरू के छन् त भन्दा भइरहेको स्टकमा कसरी राख्ने। अब निजी क्षेत्रको पसलहरूमा आयो, अस्ति पनि मैले सुने कति सहरमा गयो, जाने बित्तिकै पसल बन्द गरेर भाग्यो। पसल बन्द गरेर भाग्नुको अर्थ उनीहरूले गलत काम गरेको छ भन्ने कुरा होइन, उनीहरू क्लियर नभएर हो, उनीहरूलाई सचेतना बढाउनु पर्ने थियो। अहिले भएको उसमा स्टकमा तपाईँहरूले स्टिकरमा प्राइस राख्न सकिन्छ, बेच्ने कि त भनिदिनु पर्यो, कि त चाहिँ कोही आउँछ स्टिकर लाउन पाइँदैन भनिदिन्छ, कोही आउँछ स्टकमा चाहिँ चाहिँदैन भन्छ, कोही आउँछ त्यसमा पनि प्राइस राखेन भने 3 लाख रुपियाँ जरिवाना गर्छु भनेको छ। हेर्नुहोस् है, यसमा बोल्नु त अलिकति बोल्या रहेछ, तर त्यति बोलेर पुगेन। सबभन्दा ठुलो कुरो भनेको भन्सार विभाग र आपूर्ति विभागको बिचमा जुन प्राइसिङ गर्ने सिस्टम छ त्यो क्लियर हुनु पर्यो। आपूर्तिले एउटा फर्मुला निकालेको छ, त्यो फर्मुला कतिको व्यवसायहरूलाई जायज छ, अहिले हाम्रो कुनै पनि व्यवसाय गर्दाखेरि 20 देखि 25% आफ्नो ओभरहेड खर्च हुन्छ, त्यसपछि डिलर हुन्छ, त्यसपछि डिस्ट्रिब्युटर रिटेलर हुन्छ, तिनीहरू सबैको पैसा समायोजन गर्यो भनेदेखि त्यो कति पर्सेन्ट हुन्छ र भन्सार के भन्छ त भन्दा लागेको एमआरपीमा 50% 15% भन्सार लाग्ने चिजमा 50% भन्दा कम भयो भने अन्डर भ्यालुएसन मान्छौँ र 50% भन्दा चाहिँ नि 15 भन्दा बढीकोमा 60% भन्दा बढ्ता अन्डर माने प्राइस फरक हुनु हुँदैन। अब त्यो फरकमा 13% त भ्याट जान्छ भनेपछि त्यो 50%मा 13% भ्याट गइसकेपछि 3 तहलाई मात्र सामान्यतया राख्ने भने त्यहाँ 4 तह पनि हुन्छ, त्यो 3 तहले त्यो खर्च भ्याउन सक्दैन, त्यो प्र्याक्टिकल छैन भन्ने हाम्रो भनाइ हो। कि त व्यापार जम्मै सरकारले गर्नु पर्यो। सरकारले गरेको पेट्रोलियम प्रोडक्टको व्यापारमा मलाई जहाँसम्म लाग्छ उहाँहरूले जसरी भ्यालुएसन यो मूल्य निर्धारण गर्नुहुन्छ त्यो मूल्य निर्धारण हामी निजी क्षेत्रले कहिले पनि गर्दैनौँ। सेकेन्डमा कुरा के छ भने अनौपचारिक अर्थतन्त्र चाहिँ नि कम गर्नको लागि अहिले के भन्नुभएको छ त उहाँले भन्नुभयो कि लटरी राख्ने, के लटरी खोलेर यो अर्थतन्त्र रोकिन्छ त? हिजो पनि गरेकै हो, त्यस कारणले मलाई त्यो लाग्दैन। अनि अरू के छ भन्ने अब 10% फिर्ता दिने भनेको छ, पहिले पनि फिर्ता दिया हो, नदिया होइन, यो लागू गरिसकेका हो, तर त्यो सक्सेस भएन। हाम्रो भनाइ के थियो त भन्दा अनौपचारिक अर्थतन्त्र कम गर्ने हो भनेदेखि करको दरहरूलाई नै कम गर्नुपर्छ। करको दर अहिले पनि निजी क्षेत्रलाई जुन ब्लेम लगाएको छ कर चोरी भएको छ भने त्यो कर चोरी भए होइन, निजी क्षेत्रले त्यो करबाट आउने फाइदा आफै राखेका छैन, त्यो जनतालाई नै पासन गरे हो। भनेपछि जनतालाई निजी क्षेत्रले जो पासन गरेको कर छ त्यो यदि राज्यले नै त्यो करको दर कम गरेर पासन गरिदियो भने मलाई लाग्छ निजी क्षेत्र कर तिर्नलाई नेपाली जनता जति सहज चाहिँ नि कर तिर्नेहरू हुँदैन होला। यहाँ चाहिँ नि अब यो जुन कर तिर्ने विषयमा हामीले के राय दिएका थियौँ भने यो 50 लाखको अहिले जुन थ्रेसहोल्ड छ त्यसलाई 2 करोड गरिदिनुहोस्। 2 करोड गरेपछि थुप्रै मानिसहरू करको दायराभित्र आउँछन्, जो काम गरेर खान्छन्, जो विस्थापित हुन सक्दैन। त्यो 2 करोडसँग फिक्स इन्कम ट्याक्स लिइदिएको भएदेखि 1% बरु अलिक बढी नै लिए पनि उनीहरू तिर्न तयार छन्, किन त्यो झमेलामा पर्न सक्दैन। त्यसले के काम गर्छ त भन्दा अब उहाँहरू धेरै ठुल्ठुलो कलेजमा पढेर आउनुभएको हो, यो प्र्याक्टिकल शिक्षा अब थ्योरिटिकल्ली फरक होला, तर प्र्याक्टिकल्ली यहाँ के छ त भन्दाखेरि ती 2 करोड गर्दाखेरि त्यो रिटेलरले होलसेलरहरूसँग मलाई बिल ल्याऊ भनेर उनीहरू बिल माग्न थाल्छन्। अहिले 20 लाख गर्दाखेरि 20 लाखकै बिल मागेको थियो, 50 लाख गर्दाखेरि 50 लाखकै बिल माग्यो भनेदेखि अहिले 2 करोड गरिदियो भने प्राय प्राय काठमाडौँ भन्नुहोस्, ठुला सहरहरू या मध्यम सहरहरूमा उहाँहरूको टर्नओभर जसले हिसाब राख्न सक्दैन, हिसाब राख्न सक्दैन होइन, अडिटर राख्न सक्दैन, एकाउन्टेन्ट पाइँदैन, यो राख्न नसक्ने भन्दा पनि त्यो मान्छे म्यान पावरै पाइँदैन। नेपालमा जम्मा अडिटर कतिजना छ, कतिजनाले गर्नु, रजिस्टर अडिटरसम्म हटिसकेका छ। भनेपछि उनीहरू भ्याटमा जान नचाहेर मात्र होइन कि जान नसक्ने अवस्था भएको कारणले उनीहरूलाई एकपटकलाई कानुन उसमा करको दायरामा ल्याउनलाई 2 करोडसम्म 2 करोडको बिल अटोमेटिक लिन्छ, फेरि 20% कर तिर्ने 80%ले हो। उनीहरूले भ्यालु एड कति गर्छन् त भन्दा 10% मात्रै हो। त्यस कारण त्यहाँ धेरै चोरी हुँदैन। त्यो क्षेत्रलाई एड्रेस गरेर यो 2 करोड गरिदिएको भएदेखि चाहिँ नि मलाई थाहा लाग्छ सामान इम्पोर्ट गर्नेले पनि 2 करोडको बिल माग्छ भनेपछि त ऊ पनि सामान चाहिँ डिक्लेयर गरेरै ल्याउँछन्। हेर्नुहोस् है। अनि अर्को सेकेन्डमा चाहिँ नि अहिले के छ, यो अहिले कस्ट अफ प्रोडक्सन घटाउँ, एमआरपीमा अरू पनि थुप्रै समस्याहरू छन्। एमआरपीमा अहिले हामीले एमआरपी राख्नु पर्यो भनेदेखि सबभन्दा ठुलो अब हाम्रो देशभरिको लागि म्यानुफ्याक्चरले एमआरपी राख्नु पर्यो भने सोझा ग्राहकहरूको लागि झन् कस्ट बढी तिर्न पर्ने बाध्यता हुन्छ। त्यसमा लेखेको 100 रुपियाँ लेखेको छ भनेदेखि उसले कि त मोलमोलाई गर्नु पर्यो कि होइन भनेदेखि त्यति नै तिर्यो भनेदेखि त त्यो व्यवस्था कन्ज्युमरलाई नै घाटा पर्न जान सक्ने सम्भावना छ। त्यस कारणले रिटेलरले आफ्नो प्राइस राख्न सक्नु पर्यो। अब उसमा सामान बिकेन भने ऊ कममा पनि बेच्छन्, बढीमा उ गर्ने कुरा छैन। अब अर्को कुरो के छ त भन्दा हाम्रो प्रोडक्सनको कस्ट कम गर्नको लागि बिजुलीको भ्याट लाएर प्रोडक्सनको कस्ट कम हुँदैन। अहिले सरकारले के छ, कर्मचारीले 21% स्यालेरी बढाउने भनेको छ, त्यो स्यालेरीको इफेक्ट पनि हाम्रो कस्टमै आउँछ। अनि अब यो जति पनि मध्यपूर्वको कारणले र मेटेरियलको कस्ट बाहिरबाट बढिया छ, ढुवानी बढिया छ, त्यसको लागि हामीलाई रियाक्ट गर्ने कुरा को त भन्दाखेरि केही पनि छैन। सबैले निजी क्षेत्रलाई हेर्दाखेरि यिनीहरू नै हो सबभन्दा देशमा चाहिँ इकोनोमी शोषण गर्ने भन्ने कुरो जुन तरिकाले प्रोजेक्सन गरिन्छ त्यो कुरो सही होइन। त्यसलाई सुधार नगरिकन राज्यको कर व्यवस्था चाहिँ नि माथि आउँदैन। त्यस कारणले अहिले यो यो जति पनि उहाँले करको दरहरू भ्याट 5% नै हो भन्नुभयो। अहिले म तपाईँलाई भनौँ, नेपाली ऊ चाहिँ नि शिक्षण संस्था, नेपाली अब अहिले भोकेसनल ट्रेनिङ सेन्टरहरूदेखि लिएर अब एमबिबिएस पढ्नेदेखि लिएर भारतमा एमबिबिएस पढ्न भारतको नागरिकले जति तिर्नुपर्छ त्योभन्दा कम पैसा असुल गरेर नेपालीहरूले नर्सिङ यो उसहरू एमबिबिएसहरू पढाइरहेको अवस्था छ। उनीहरूको कस्टलाई बढाउनको लागि अहिले राम्रो गरिरहेको छ, अहिले सिट बढाउने भनेको छ, अरू कुरा भनेको छ। म राम्रो कुरोतिर गइनँ, यसले हुन सक्ने प्रभाव मात्र मैले भन्दैछु। त्यो सस्तोमा बनाएको छ। मैले सरकारसँग के भन्न खोजेको छु, योभन्दा अगाडि गिरिराजमणि पोखरेलज्यू स्वास्थ्य मन्त्री हुनुहुन्थ्यो, मैले के भनेको थिएँ भने निजी क्षेत्र निजी क्षेत्र भन्नुहुन्छ भन्नलाई त, तर पोलिसी हेर्नुहोस्, शिक्षा र स्वास्थ्यमा यो हाम्रो टिचिङ अस्पतालको बाहिर हामी निजी क्षेत्रले एउटा अस्पताल त्यहीँ खोलेर यदि त्यो टिचिङ हस्पिटलभन्दा बडा राम्रो सर्भिस त्योभन्दा सस्तोमा यदि दिए भनेदेखि हामीले के पाप गरेँ त भन्दाखेरि उहाँले कस्तो जवाफ स्टेजबाट दिनुभएको थियो भने महासङ्घमा तपाईँहरू निजी क्षेत्रको संस्था र चाहिँ नि सरकारी संस्थालाई हामी एउटै आँखाले देख्दै हेर्दैनौँ भन्नुभयो। अब अहिलेको सरकारले त हाम्रो अर्थमन्त्रीले हामी खुला बजार अर्थतन्त्रमा आएको, हामी खुला बजार हेर्छौँ भन्नुभएकोले चाहिँ नि यसरी हामी पनि विभेद गर्छौँ भनेर बोली त बोल्नु भएन, तर कामले चाहिँ नि फरक गर्छौँ भन्ने देखाउनु भएको जस्तो हामीले देखा। यो सानो फिगरले अहिले भन्न खोजे होइन, यो जुन सिद्धान्तको कुरा हो कि लग्जरी ट्याक्स लगाउनु अहिले जुन होटेलमा लगायो, अहिले सुन चाँदीमा फिर्ता लग्जरी ट्याक्स लगाउनु भनेको भ्याट सिद्धान्तको अगेन्स्टमा हो। हामी सिद्धान्तको कुरा गर्ने कि सरकारले पैसा चाह्यो जसरी भन्ने लिने भन्ने कुरा गर्ने हो। त्यस कारणले मलाई के लाग्छ भने यो अब सरकारले बजेट पास भएपछि गर्न सक्नेमा सुधार गर्यो भने राम्रै होला, होइन यो राम्रै छ भन्यो भने अर्को 3 महिना 6 महिनापछि हामी नेपाली जनताको खल्तीमा बढ्ता पैसा आम्दानी आउन थाल्यो भनेदेखि त हामी सबै खुसी नै हुने हो, होइन हामीलाई दुःख पर्यो भने यही देशमा बस्ने हो, सहेर बस्नै पर्छ। धन्यवाद।
अहिले म एउटा चाहिँ हाम्रो परशुरामजीलाई दिउँ न। परशुरामजी, तपाईँले लोकल बिजनेस कम्युनिटीलाई चाहिँ अलिकति रिप्रेजेन्ट गरेर आफ्नो धारणा राखिदिनु होला।
हस्, धन्यवाद नरेश सर। अब पूर्वमा के अरे प्रधान न्यायाधीशज्यू अनि सभासदज्यूहरू उपस्थित सबै मेरो अभिवादन। अब सरसरी हेर्दा अघि साथीभाइहरूले धेरै कुरा गरिसक्नुभयो, प्रवक्ताहरूले बजेटमा राम्रा पक्ष, व्यापारीको हिसाबले धेरै राम्रा पक्षहरू पनि आएका छन्, यसपालि आउँदै नआएको पक्षहरू। त्यसमा अब म एउटा भनौँ न रिटेल बिजनेसको हिसाबले एउटा बिजनेस अर्गनाइजेसनको अध्यक्षको हिसाबले कुरा गर्दाखेरि चाहिँ व्यापारीको हिसाबमा चाहिँ धेरै कुराहरू राम्रो आए तापनि एक दुईवटा कुरा चाहिँ व्यापार गरेर पो हामीले बरु भनौँ न अहिले आएको जुन स्किमहरू छ त्यो स्किममा पनि अलिकति के फरक देखियो भने करै नतिरी बसेकोहरूलाई पनि स्किम आइदियो, कर तिरेर मार्कामा परेकोहरूलाई स्किम आएको धेरै राम्रो थियो, तिर्दै नतिरी बसेकोलाई पनि आएपछि भोलि बरु नतिरी बस्ने कि भन्ने पनि एउटा भावना आउँछ कि भन्ने कुरा आयो सर हेर्दाखेरि एउटा। अब अहिलेको यो बजेटको हिसाबमा कुरा गर्दाखेरि चाहिँ अरू त धेरै कुरा राम्रो आएका छन्, मैले धेरै कुरा राखिनँ। र यो अहिले व्यापारीहरूलाई परेको मर्काको हिसाबमा कुरा गर्दाखेरि चाहिँ हामीले के अरे हामीले चाहिँ के छ भने अघि हुन त दिनेश दाइले भनिसक्नुभयो, हामीलाई कारोबार गर्न यस्तो कठिनाइ भएको छ अहिले खुला बोर्डरको कारणले गर्दाखेरि। खुला बोर्डरले अब योभन्दा अगाडि पनि 100 रुपियाँभन्दा बढीको सामान ल्याउँदाखेरि चाहिँ भन्सारमा जुन डिस्टर्ब भयो त्यो डिस्टर्ब हेर्दाखेरि व्यापारीको हिसाबले हेर्दा चाहिँ हाम्रो नेपाल साइडको व्यापार चल्नुपर्छ भन्ने कुरो जायज हो। नेपाली चाहिँ सबै सीमा क्षेत्रका व्यापार व्यवसायहरू सुक्खा भएर बसेका छन्, सबै व्यापार गर्नलाई इन्डियातिर अथवा बोर्डर साइडमा जान्छन्। र त्यो कारण के त भन्दा सरकारको नीतिकै कारण हो। हाम्रो के छ भने हाम्रो देशै आयातमुखी अर्थतन्त्रमा भर परेको हो। राजस्व चाहिन्छ पनि ठिक हो, तर राजस्व चाहिन्छ भनेर चाहिँ हाम्रो बोर्डर साइडमा पाएको सामान र नेपालमा पाइने सामानमा यति प्राइसको डिफ्रेन्स, यति कर लगाइदियो कि मान्छे बाध्य भएर जान्छ। मैले पटक पटक भनेको थिएँ पहिला पनि, नेपालमा जति जति नेपाली मान्छेहरू बोर्डर साइडको मान्छेहरूले एक छाक खानालाई जति पैसा लाग्छ उसले बोर्डर साइडबाट पर्चेसिङ गरेर ल्यायो भने दुई छाक पुग्छ, त्यति फरक छ। अब त्यो फरक किन त भन्दाखेरि सरकारले भन्सार, भ्याट, कृषि शुल्क, अहिले त के के शुल्क पनि अरू पनि थपेको छ, के के शुल्क लाएर ल्याइदियो, त्यो कारणले गर्दाखेरि चाहिँ महँगो भयो, भनौँ न नेपालमा खरिद गर्न महँगो भयो। हाम्रो यहाँको उद्योगहरू चल्नुपर्छ, उद्योगहरूलाई प्रोटेक्सन गर्न भन्छ सरकारसँग कुरा गर्दाखेरि। ल उद्योगसँग प्रोटेक्सन गर्ने नि हो, उद्योगलाई प्रोटेक्सन गर्ने हो भने पनि उद्योग पनि त कम्पिटेटिभ हुनु पऱ्यो नि।
जनतालाई मार पार्नको लागि चाहिँ हामीले एकछिनको लागि महँगोमा सामान खा भन्नु भएन नि, भन्सार पनि बढाइदिने, राजस्व पनि बढाइदिने सबै, अनि नेपाली उद्योगकै खा त बाहिरबाट ल्याउन पाउँदैन भनेर राख्नु चाहिँ कतिसम्म जायज हो होइन? त्यो जनताको हितको लागि छ कि छैन भन्ने कुरा एउटा आम उपभोक्ताको हिसाबले भन्दाखेरि होइन, व्यापारीको हिसाबले त मैले अघि भनिसकेँ राम्रै पक्ष छन्, उपभोक्ताको हिसाबले भन्दाखेरि चाहिँ त्यो भएर चाहिँ हामीले चाहिँ कि त कम्पिटेटिभ उद्योग हुनु पर्यो, होइन भने चाहिँ हामीले विदेशमा पाइने सामान र हाम्रो पाउने सामानमा किन तस्करी हुन्छ त? आखिर अहिले यो ड्युटी बढाइदियो भने बढ्ने तस्करी नै हो। अहिले पनि हामीले बाहिर सामान किन्दाखेरि कहाँ पुर्याउनु, इन्डियामा सामान किन्दाखेरि कहाँ पुर्याउने भनेर सोध्छ अरे, काठमाडौँमा हो कि वीरगञ्ज साइडमा हो कि उता के अरे मनाङ मुस्ताङतिर हो कि भन्छ अरे, ड्युटी तिर्नै पर्दैन, त्यसरी सेटिङ भएर आउँछ। भनेपछि हामीले त्यो जेन्युन काम गर्ने मान्छे छौँ भने हामीले कसरी कम्पिट गर्ने त्यहाँ त्योसँग? एउटाले चाहिँ भन्सार नतिरी रासो नतिरी ल्याएको सामान अनि हामीले चाहिँ भन्सारबाट रासो लिएर आएको सामानले चाहिँ हामीले कम्पिट नै गर्न सक्दैनौँ होइन। आजको दिनमा अघि यहाँ कुरो उठ्यो, झन्डै 1300 अर्ब रुपियाँ चाहिँ के अरे ब्याङ्क तथा वित्तीय संस्थामा थुप्रेको छ, व्यापारीहरूले व्यापार नगरेर त भने काम गर्ने मनोबलै बढेको छैन, के कसरी गर्ने? तपाईँले आज एउटा टिटी खोल्न जानु हुन त मोनिटरी पोलिसी आउनै बाँकी छ, हामीले सुझाव दिनै बाँकी छ। त्यहाँ पनि एउटा टिटी खोल्न जानु पऱ्यो भने टिटीमा 3% एडभान्स ट्याक्स एडभान्स भनेर लिन्छ, विनिमयको चार्ज भनेर किन दिने? जबकि पार्टीले हामीलाई उताबाट विदेशबाट सामान ल्याउने पार्टीले बाँकी पत्याइरहेछ, हाम्रो सरकारले नपत्याएर 3% लिन्छ, ब्याङ्कले लिन्छ एडभान्स, खै किन लिएको थाहा छैन। पछि माल उताबाट प्रमाणपत्र आइसकेपछि छुटिसकेपछि त्यो फिर्ता गरिदिन्छ। लागत त बढ्यो नि त्यो 3%ले, लागत बढाइदिरहेछ हेर्दाखेरि। अब त्यस्तै अब जस्तो एमआरपीको कुरा अघि दिनेश दाइले धेरै राख्नुभयो, एमआरपीमा कति समस्या छ। एमआरपीको छलफल गर्न गयो, हामीले वाणिज्यमा गयौँ, एमआरपी के का लागि, दाइ पनि हुनुहुन्थ्यो प्रेमलाल दाइ, एमआरपी के का लागि भन्दा उपभोक्ता हितको लागि रे। उपभोक्ता हितको लागि हो भने एमआरपी भन्सार बिन्दुमा किन चाहियो? भन्सार बिन्दुमा त उपभोक्ता माल किन्न जाँदैन नि। उपभोक्ता हितको लागि हो भने भन्सार बिन्दुमा चाहिँ एमआरपी किन चाहियो? जहाँ रिटेल हुन्छ उपभोक्ता किन्न जान्छ त्यहाँ राख्ने एमआरपी। अनि विशुद्ध एमआरपी लगाएर राजस्व उठाउन खोजेको देखिन्छ कि क्लियर भन्नु पऱ्यो नि। जस्तै अघि प्रेमलाल दाइले के अरे हाम्रो दिनेश दाइले भन्नुभयो 50% र 60% चाहिँ एउटा बेस मान्छ भनेर हो कि त्यो कुरा क्लियर गरिदियो भयो। होइन भने उपभोक्ताको लागि त रिटेल स्टोरमा हामी संसारभरि देख्छौँ, रिटेल स्टोरमा सामानमा प्राइसिङ गरेको देख्छौँ, एमआरपी भन्दा पनि प्राइसिङ गरेको देख्छौँ, एमआरपी थाहा भएन। त्यो प्राइसिङमा चित्त बुझ्यो भने किन्छ, नभए किन्दैन। उपभोक्ताले पनि त जबरजस्ती हाम्रो माल किन कि किन भनेर बेच्ने त होइन व्यापारीले, होइन? त्यो कुरो हेर्नु पऱ्यो। र अर्को कुरो एमआरपीको कुरोमा पनि हामीले जुन सामान यहाँ बेच्दैछौँ विदेशबाट छिमेकी मुलुकबाट ल्याएर अथवा जहाँबाट ल्याएर बेच्दैछौँ, त्यो देशमा चाहिँ एमआरपी उपभोक्ताको हितमा काम हुँदैन। एकछिनलाई उपभोक्ता हितको लागि त त्यो देशले पनि त गरेको होला नि त। अनि त्यो देशमा भएको प्राइसिङलाई हामीले केरेर मेटेर च्यातेर त ल्याएको हुँदैन त्यो प्रोडक्ट त्यही बजारबाट किनेर ल्याएको प्रोडक्टमा त्यहाँ एमआरपी छैन भने त्यो देशलाई पनि आवश्यक छैन भन्ने कुरो बुझ्यो नि। तर हाम्रो नेपालमा आउँदाखेरि चाहिँ हामीलाई चाहिँ पुरा लेबलिङ लागेर लेबल लागेर एमआरपी लेखेको चाहियो भन्छ। अब त्यो अर्को कुरो पनि छ, अब लेबल लागेरै कसैले इम्पोर्ट गर्यो भने त्यो बिचमा हाम्रो जस्तो एमआरपीकै कुरो गर्दैछु म, बिचमा हाम्रो चाहिँ डिस्ट्रिब्युटर हुन्छ, होलसेल हुन्छ, अरू अरू पनि ल तह छ नि। तपाईँले सबै इन्फर्मेसन त्यो एमआरपीमा दिनु हो भने त्यो उपभोक्ता डाइरेक्ट त्यो इम्पोर्टर कहाँ पुग्छ। बिचमा होलसेल किन चाहियो, बिचमा त्यो के अरे तपाईँको यो डिस्ट्रिब्युटर किन चाहियो? एमआरपीकै कुरोमा सबै इन्फर्मेसन पायो भने अहिले त अस्ति पनि मैले कुरा गरेको थिएँ, गुगलमा यो कहाँ हो भनेर हालेपछि त यति मिनटमा त्यहाँ पुग्छ भनेर देखाइदिन्छ म्यापले, भनेपछि किन चाहियो? अनि अलिक सरकार क्लियर हुनु पऱ्यो। व्यापारीहरूमा हामी भनौँ न, हामी जुन साना व्यापारी छौँ हामीलाई चाहिँ यति कन्फ्युज भएको छ कि यो एमआरपीले गर्दाखेरि। अब अहिले यसपालि बजेटमा पनि खै केही बोलेको जस्तो लागेन होइन, एमआरपी के गर्ने त भनेर। अलि अगाडि त जुन यो भन्सार नाकाहरूमा माल अड्क्यो त्यतिखेर त फर्दर अर्डर गर्ने कि नगर्ने थाहा नै छैन, भोलि के हुन्छ थाहा नै छैन। कहिले भन्सारमा चाहिँ लगेर गोदाममा गएर डिक्लेयर गर एमआरपी अनि बेच भन्छ, ठिकै छ ल त्यसो गरेर हुन्छ भने एकपल्ट त भन्सारमा छुटेको सामान ल्यायो, अब तर अब गर्ने अब के हुन्छ त थाहा छैन। विथ लेबलिङ ल्याउने हो। नेपालको व्यापार यति सानो व्यापार छ कि विदेशबाट किनेर ल्याएको सामानको उहीँ हाम्रो लेबलिङ गरेर हामीलाई एमआरपी प्रिन्ट गरेर दिएन भन्यो भने कसैले दिँदैन। यति सानो व्यापार छ किन दिन्छ उसले? तपाईँले एजेन्सीको काम गर्नुभयो, कुनै गर्नुभयो जस्तो भन्ने उसले लेखेर दिनसम्म सक्ला, मेरो एजेन्ट हो एजेन्सीले दिनु पऱ्यो भनेर, नभए सबैलाई दिन सक्दैन। समस्या त्यहाँ छ। र यो एउटा चाहिँ यो खुला बोर्डरले गर्दा र हाम्रो देशको बढी राजस्व भर परेर भन्सार त खास त सिधा सिधी भन्दाखेरि त व्यापार सहजीकरणको लागि हो, तर हाम्रो चाहिँ अब राज्य चलाउन खर्च पनि चाहियो होला, के चाहियो, भन्सारमै चाहिँ सबै कुरो निर्भर भयो। धेरै सबभन्दा बढी राजस्व यहीँबाट उठ्छ भनेर सबै त्यहीँ लागे। त्यो भएकोले चाहिँ व्यापार गर्न, व्यवसाय गर्नु चाहिँ एकदमै गाह्रो छ। र हामी रोजगारीको कुरा मात्रै गर्छौँ, हामीले चाहिँ उद्योगमा रोजगारी दिन्छौँ, यो दिन्छौँ, उद्योग खोल्नुपर्छ भन्छौँ। यो रिटेल व्यवसायले जति रोजगारी उद्योगले दिएको छ हाम्रो देशमा, आयातमुखी अर्थतन्त्र हो। एक एकवटा मलमा जानुहोस्, एक एकवटा पसलमा जानुहोस्, 2 जना 3 जना 4 जना स्टाफ राखेको छ। पसलहरूमा जानुहोस्, सबैमा 4-5 जना स्टाफ राखेको छ। त्यत्रो रोजगारी दिएको छ। यसलाई चाहिँ एकदम अपहेलना गरियो क्या। यो ट्रेडर चाहिँ व्यापारी नै होइन, यिनीहरू त ठग्न बसेको, लुट्न बसेको जस्तो गरे। त्यत्रो रोजगारी दिएको छ राज्यमा, त्यत्रो गरेको छ, त्यो त मूल्याङ्कनै छैन हेर्दाखेरि। अब अहिलेको अब कसरी हेर्ने हो, अब यहाँ सभासदज्यूहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि आफ्नो ठाउँमा कुरो पुर्याउनु होला। यो ठाउँलाई चाहिँ अलि संवेदनशील भएर हेर्नु पऱ्यो, यसले धेरै योगदान दिएको छ भन्ने कुरो हेरिदिनु पऱ्यो भन्छु। भन्दै म यति कुरा राखेँ। हस्, धन्यवाद।
भूषण सर, तपाईँ कहाँतिर आउँछु म। तपाईँले त अहिले चाहिँ अलिकता यो अहिले लोकल ट्रान्सपोर्टेसनको लागि जुन भेहिकलहरू इम्पोर्ट भएको छ त्यसलाई रजिस्टर्ड गर्न दिन्न भन्ने कुरा पनि उठिराखेको छ र अहिले चाहिँ नि पथाउ पनि ब्ल्याक प्लेटमा चाहिँ कन्भर्ट गर्नुपर्ने भन्ने कुरा छ। त्यसलाई पनि अलिकता फोकस गरेर यसले के इम्प्याक्ट पर्न सक्छ अलिकता खुलाइदिनुहोस् न।
धन्यवाद। सबैलाई एकमुष्ट नमस्कार गरेँ मैले। म भूषण तुलाधर, म साझा यातायातमा अहिले प्राविधिक सल्लाहकारको रूपमा छु र यातायात क्षेत्रमा अलिकति बोल्छु। समग्रमा भन्दाखेरि बजेटकोमै मात्रै सीमित हुन्छु, नीति कार्यक्रममा म त्यति गइनँ। बजेटमा जाँदाखेरि यातायात क्षेत्रको एक दुईवटा कुराहरू छन्, एक दुईवटा मात्रै छन्। अघि श्रीमान कल्याणजीले भन्नुभयो जस्तै सडक बनाउँदैमा अर्थतन्त्र एकदमै चलायमान हुने होइन हो। रमेशजीले भने जस्तै बनाउने क्रममा definitely there is a lot of contribution to the economy, तर त्यो अपरेसनको क्रममा चाहिँ यातायात प्रणालीहरू नै सुदृढ गर्नुपर्ने हुन्छ। त्यहाँनिर चाहिँ धेरै छैन। के छ त भन्दाखेरि नम्बर 12मा सफा सहर, सहज यातायात र सुरक्षित सडक चलायमान अर्थतन्त्रको अभिन्न अङ्ग बनाउने छौँ भनेको छ। कसरी बनाउने, त्यसको लागि प्रोजेक्ट कुन कुन हो भनेर क्लियर छैन। प्रोजेक्टकै लेभलमा जाने हो भने 22 नम्बरमा भिजन काठमाडौँ 2040लाई दीर्घकालीन योजनाको रूपमा कार्यान्वयन ल्याउने छौँ भन्छ। भिजन 2040 भनेको अहिलेको लागि त्यो एउटा आइडिया स्टेजमा भएको हो, त्यो प्रोजेक्ट पुरै डेभलपै भएको छैन। त्यो डेभलप हुने, त्यसको फाइनेन्सिङ जुटाउनेदेखि लिएर त्यसको कन्ट्र्याक्टिङ गर्ने धेरै समय लाग्छ। यो 2083/84 को बजेट हो। यो आर्थिक वर्षमा त्यो कार्यान्वयनमा ल्याउन अलिक गाह्रो होला कि जस्तो लाग्छ। त्यसपछि काठमाडौँ उपत्यकामा विद्युतीय सार्वजनिक बस सञ्चालन, चार्जिङ स्टेसन, ट्र्याकिङ प्रणाली, स्मार्ट बस इत्यादि भनेको छ। त्यो राम्रो कुरा हो। त्यो अहिले पनि यो सेट फर नेपाल भन्ने प्रोजेक्टले गरिरहेछ, त्यसैको होला। अथवा त्यसमा थप गर्ने हो भने के गर्ने भन्ने क्लियरिटी छैन। जस्तै अहिले पनि साझा यातायातले 40वटा बस किन्दाखेरि 20वटा चार्जर पनि किनेको थियो, चार्जिङ स्टेसनहरू। अहिलेसम्म त्यो राख्न सकेका छैन। 11वटा राख्यो, 9वटा त्यत्तिकै छ, 3 वर्ष भइसक्यो। किन भन्दाखेरि त्यसको लागि डिपो छैन। काठमाडौँमा जम्मा एउटा बस पार्क छ गङ्गबुमा, गङ्गबुमा एउटा पनि चार्जिङ स्टेसन छैन। इलेक्ट्रिक बसेसहरू, गाडी मोटरसाइकल भनेको घरमा लगेर चार्जिङ गर्न सकिन्छ, बस घरमा लगेर चार्ज गर्न मिल्दैन। आज मात्रै महानगर यातायातले 16वटा बस ल्याएको छ, त्यसको चार्जिङ स्टेसन छ त भनेर मैले सोद्धाखेरि केशव नेपालजी त्यहाँको चेयरम्यान हुनुहुन्छ, उहाँले के भन्यो भने एक वर्षको लागि त्यो कम्पनीले नै गरिदिन्छु भनेको छ, त्यसैले अहिलेको लागि ढुक्कै छ, पछि हेरौँला भनेर। सो यसरी चलिरहेको छ। मेन चाहिने भनेको त्यो चार्जिङ इन्फ्रास्ट्रक्चर यो वर्ष के गर्ने। जस्तै पहिला सरकारले यो वर्ष त्यो ट्रली बसको जग्गामा पब्लिक ट्रान्सपोर्टलाई चार्जिङ स्टेसन राख्ने भनेर इलेक्ट्रिक बस गर्ने भन्यो, त्यो पनि एडिबीको प्रोजेक्ट हो, त्यो प्रोजेक्ट स्टेजमै छ, त्यो पाइपलाइनमा छ, एडिबीको बोर्डले फाइनलाइज गरेको छैन। त्यो एडिबीको बोर्डले फाइनलाइज गर्ला, त्यसपछि नेपालकोमा डिसिजन होला एटसेट्रा आफ्नो ठाउँमा छ। तर यसपालि ठ्याक्कै के गर्ने क्लियर छैन। यसपालि के क्लियर छ भन्दाखेरि भन्सार दरमा चेन्जेस गरेको छ। जस्तै अहिले धेरै मिडियामा आइरहेको भनेको विद्युतीय गाडीमा भन्सार दरमा तलमाथि भएको छ भनेर जुन मिडियामा आइरहेको छ त्यो धेरै आइरहेको भनेको गाडी भने कारमा आइरहेछ। कारमा भन्सार दर तलमाथि गरेर खासै ठुलो असर होइन। नेपालमा त्यो कार के अरे जिप भ्यान कति प्रतिशत आउँछ भन्दाखेरि 6% हो, 82% मोटरसाइकल हो। मोटरसाइकलमा केही पनि चेन्ज भएको छैन, कारमा चेन्ज भएको छ। त्यो कारमा चेन्ज भएको मेरो हिसाबले ठिकै छ, किनभने सानो कारमा खासै चेन्ज हुँदैन, ठुलोमा अलिकति बढी हुन्छ, केही छैन, त्यसले धेरै असर गर्दैन, अथवा भनौँ न सर्वसाधारणलाई धेरै असर गर्दैन। केही धनीहरू जसले ठुला कार किन्न सक्छन्, त्यसलाई असर गर्ला, त्यो ठुलो कुरो भएन। तर मेन कुरा सर्वसाधारणले चढ्ने भनेको पब्लिक ट्रान्सपोर्ट हो। अब पब्लिक ट्रान्सपोर्टमा हेरौँ, बस भनेको तीन प्रकारको छ, माइक्रो, मिनी बस। 25 सिटभन्दा माथिकोलाई बस भन्छ। 25 सिटभन्दा माथिकोमा पहिला 0% भन्सार के अरे 1% भन्सार थियो, त्यसलाई 0 गर्यो, राम्रो। तर त्यसमाथि फेरि स्वच्छ के अरे पूर्वाधार लगानी कर भनेर 2.5% थप्दाखेरि अलिकति त बढ्यो। तर मेन बढ्यो कहाँनिर भन्दाखेरि मिनी बसमा। त्यहाँ पहिला 1% थियो, भन्सार दर 10% गरिदियो। विद्युतीय मिनी बसको कुरा गरिरहेको छु म, 15देखि 25 सिटको कुरा। त्यसमा माथि फेरि स्वच्छ ऊर्जा के अरे स्वच्छ पूर्वाधार कर भनेर फेरि त्यहाँ छ, भनेपछि त्यसमा 12-13% बढ्यो। एकातिर हामी विद्युतीय सार्वजनिक यातायात प्रवर्धन गर्ने भन्ने, अर्कोतिर विद्युतीय सार्वजनिक यातायातमा पनि मुख्य जहाँ चाहिँ बढाउनु पर्ने छ ठुला बसमा केही घटाउनु पर्नेमा अलिकति बढेको देखियो, मिनी बसमा त अलिक बढी नै बढेको देखियो। त्यो बाहेक यातायात क्षेत्रमा विद्युतीकरण गर्ने हो भने कारको विद्युतीकरण भइसकेको छ, 75% जति इम्पोर्टेड is all electric भनिसकेको छ भने त्यो बिस्तारै 75बाट 80 85 पुग्ला, 100 तुरुन्त नपुग्ला, त्यो आफ्नो it has reached a stability point जस्तो भयो। मार्केट पेनिट्रेसन भइसकेको छ। मार्केट पेनिट्रेसन कुन सेगमेन्टमा भएको छैन भने तिनवटा सेगमेन्टमा, एउटा मोटरसाइकल्स जहाँ मार्केट पेनिट्रेसन करिब करिब 6% मात्रै छ, जबकि 82% मोटरसाइकल छ। दोस्रो पब्लिक ट्रान्सपोर्टको ठुलो भेहिकल्सहरू जहाँ मार्केट पेनिट्रेसन कम छ तर सबभन्दा बढी डिजल खपत गर्ने त्यही हो, सबभन्दा बढी इन्भाइरोमेन्टलाई इम्प्याक्ट गर्ने धुवाँ फाल्ने पनि त्यही हो, सबभन्दा बढी मानिसहरूलाई सेवा दिने पनि त्यही हो, त्यहाँनिर पेनिट्रेसन कम छ। र तेस्रो भनेको फ्रेट ट्रक्सहरू, अगेन ठुला ट्रकले बढी धुवाँ फाल्छ, ठुला ट्रकले बजारको प्राइसलाई असर गर्छ, किनभने ढुवानीले गर्दाखेरि रिटेल बजार होस् अथवा त्यो प्राइसलाई असर गर्छ, त्यहाँनिर सहयोग गर्नुपर्ने हो। ट्रक भनेको ग्लोबली हेर्दाखेरि सबभन्दा ऱ्यापिडली इलेक्ट्रिफिकेसन गरिरहेको हो। अहिले भर्खर last week global EV outlook निस्कियो, त्यसमा के भनेको छ, 9% ग्लोबल सेल्स इलेक्ट्रिक छ, जबकि त्यो लास्ट इयर 4.5 थियो, डबल भयो। चाइनामा 25% छ, इन्डियामा पनि गभर्मेन्टले के अरे सपोर्ट गरिरहेछ, चाइना इन्डिया जस्तो देशमा बढिरहेछ, हामी कहाँ पनि व्यवसायीहरूले ल्याउन खोजिरहेछ। एकजना व्यवसायीसँग हिजो भर्खर मात्रै कुरा गरेका थिएँ, तपाईँको आउने भनेको आयो भनेको खै हिजो त आयो, अब त्यहाँ त्यतिकै छ, त्यो भन्सार दर कति हुने हो थाहा छैन भनेर। भन्सार दर 15% थियो, डिजलको 30%, खासै धेरै फरक होइन। सो त्यहाँनिर जुन चाहिँ जहाँनिर हेर्नुपर्ने हो त्यहाँ धेरै हेरेका छैनौँ हामी, त्यो गाडीमा हेरेका छौँ, कारमा हेरेका छौँ। कार भनेको दिनको 2 घन्टा चढ्ने हो, सीमित 6% मात्रै हो आयात, it's not a big deal. यो तिनवटा सेक्टरमा विद्युतीकरण गर्नको लागि सरकारले सपोर्ट गर्नुपर्छ, किनभने त्यहाँनिर मार्केट पेनिट्रेसन पुगेको छैन। सार्वजनिक यातायातमा गो ब्याक भन्यो भने सार्वजनिक यातायातको कस्ट अफ अपरेसनमा के हुन्छ त यसमा यो बजेटले भन्दाखेरि अघि मैले भनिहालेँ, एउटा त जुन क्यापिटल कस्ट बढेपछि बढ्छ, अहिले नै साझा यातायातमा 5वटा मिनी बस किन्ने भनेर सबै गरिसकेको छ, अब त्यसको प्राइस अलिकति बढ्ने भयो, अरूले पनि ल्याउन खोज्दाखेरि अलिकति बढ्छ। दोस्रो विद्युतको कस्ट 5% जुन विद्युतमा भ्याट लगाएको छ, अब हिजो अस्ति नै पनि माननीय मन्त्रीज्यूले के भनेको थियो भन्दाखेरि घराइसी प्रयोगमा खासै बढ्दैन भने, I agree, 5% भनेको 2000 यदि हामीले तिरिरहेछौँ भने 100 रुपियाँ बढ्यो, र त्यो पनि पहिलो 50 युनिटमा बढ्दैन भन्नुभयो, ल 60-70 रुपियाँ महिनाको बढ्यो, ठुलो कुरो भएन। ठुलो उद्यमीहरूलाई फरक पर्दैन, चप्पल बनाउने मान्छेले त्यो पछि चप्पल बनाइसकेपछि भ्याट रिफन्ड पाउँछ भन्यो, ओके। सार्वजनिक यातायात नि त्यो 20 रुपियाँको टिकटमा भ्याट रिफन्ड त पाउँदैन। सबभन्दा बढी खपत गर्ने यदि विद्युतीकरणमै जाने हो भने त सार्वजनिक यातायातले हो, हामीले त बस चलाउँछ, 12 घन्टा चलाउँछ, त तपाईँको जस्तो चाहिँ मोटरसाइकल चाहिँ 2 घन्टा चलाएर चार्ज गर्ने त होइन भने त्यहाँनिर जुन छ त्यो वेभ गर्न सक्यो भने त्यो 5% फर पब्लिक ट्रान्सपोर्ट त्यहाँनिर अलि बढी फाइदा हुन्थ्यो होला। र त्यो दुईटामा अपरेसन कस्ट बढ्यो, तेस्रो पनि बढ्छ, त्यसमा विरोध गरे त होइन, तर कर्मचारीहरूको तलब बढेपछि अलिक बढी कर्मचारीहरू हायर गर्ने भनेको सार्वजनिक यातायातमा छ, अभियसली त्यो कस्ट बढ्छ, बढ्न नहुने भने होइन, बढाउनु पर्छ त्यसमा, तर त्यसको कम्पन्सेसन समहाउ गर्न सक्यो भने राम्रो हुन्छ। सार्वजनिक यातायात as a business very low profit margin if any मा चलिरहेको बिजनेस हो, त्यसमा चाहिँ त्यो 5% यता भ्याट बढाउने, यता कर्मचारीको तलब बढाउने, यता चाहिँ कस्ट अफ प्रोक्योरमेन्ट बस बढाउँदाखेरि अलिक गाह्रो पर्न आउँछ। त्यो पब्लिक ट्रान्सपोर्टलाई प्रवर्धन गर्नको लागि बजेटले ठ्याक्कै 1 2 3 यो गरेको छ भनेर मैले भन्न सकिनँ। धन्यवाद।
मानिज्यू आशिष मानज्यूलाई चाहिँ नि फोन आएकोले उहाँको निस्कनु पर्ने भएकोले म पहिला उहाँलाई समय दिइहालौँ। होइन, एउटा अर्जेन्ट फोन आएको।
हाम्रो आदरणीय कल्याण सर, नरेश आफै, मान्यज्यूहरू दुवैजनालाई मैले सम्मान गरेँ। साथीहरूलाई नमस्कार। वास्तवमा यहाँ यो महत्त्वपूर्ण यो फोरम हो। यो फोरममा मान्यज्यू बस्नु भयो भने हाम्रो काम लाग्दैन कि, त्यो कारणले मैले अड्काएँ तपाईँहरूलाई, त्यसको लागि सरी। योपालिको बजेट अत्यन्त महत्त्वाकांक्षी छ। त्यसलाई एक अर्थमा हामीले स्वागत गर्नुपर्छ, अर्को अर्थमा हामीले विरोध गर्नुपर्ने धेरै कारणहरू पनि छन्। म एउटा कन्ज्युमर एक्टिभिस्ट, यस साथै अस्ति नै मैले विरोध पत्र पनि सामान्य प्रधानमन्त्रीजी कहाँ दर्ता गरिसकेको छु। अब यो कस्तो पर्यो भने यो म एमआरपीको बारेमा अलिकति क्लियरेन्स पनि गर्छु, तपाईँहरूले यो सरकारले गर्नुपर्ने कुरा त्यो पछि गरौँला। अहिलेको हकमा कुरा गर्दाखेरि जस्तो तपाईँहरूले यो बजेटमा मान्यज्यू अप्रत्यक्ष करमा धेरै चाहिँ तपाईँहरूले चाहिँ उ गर्नुभयो, जोड दिनुभएको छ। 18 खरबको बजेट है, 12 खरब तपाईँहरूले चाहिँ आन्तरिक उसबाट बिहोर्ने भन्नुभएको छ, 12 खरब। त्यो 12 खरबमा पनि रेमिटेन्सबाट झन्डै झन् 80% छ। त्यसो अकुपेन्सीको कुरा गर्दाखेरि भनेपछि हाम्रो आन्तरिक स्रोत त अत्यन्त कमजोर छ। यो रेमिटेन्सलाई म कहिले पनि आन्तरिक स्रोत म मान्दिनँ, किनभने त्यो रगत बेचेको हो, श्रम बेचेर आएको हो नरेशजी, त्यो कारणले म त्यसलाई त आन्तरिक स्रोत भन्नै भन्दैन। अब त्यो अवस्थामा हामीले करको दर मात्र बढाउने काम गरियो, करको दायरा अझै खोजिएन। यो सरकारले त मैले के सोचेको थिएँ भने कम्तीमा यो सरकारले करको दायरा अब बढाउँछ, विभिन्न सेक्टरल क्षेत्रहरू अब हेर्छ खोज्छ भन्ने ठानेको थिएँ, खोजिएन। जस्तो आयातित वस्तुको कुरा गर्दाखेरि तपाईँलाई म ध्यान दिन चाहन्छु, नेपालमा 5 वर्ष अगाडि चामल आत्मनिर्भर भयो भनियो, चामलको उत्पादनमा ध्यान दिनुहोला, दुधमा आत्मनिर्भर भयो भनियो, कुखुराको मासु र अन्डामा आत्मनिर्भर भयो भनियो, अन्तमा अस्ति तपाईँको 2 वर्ष अगाडि केरामा आत्मनिर्भर भयो भनियो। दसैँको अस्तिको दसैँमा केराको मूल्य 450 रुपियाँ पुग्यो, आत्मनिर्भर भयो भनिसकेपछिको अवस्थाको कुरा। जबकि त्योभन्दा अगाडि हामीले 100 रुपियाँको दर्जनमा पाउने केरा 450 रुपियाँ चाडपर्वको अवसरमा किन्नुपर्ने अवस्था आयो। कारण के हो भने सरकारमा बस्नेहरूको अदूरदर्शी र अविवेकपूर्ण निर्णयको कारणले। अघि साथीले यो एमआरपीको कुरा गर्नुभयो, वास्तवमा मलाई यो एमआरपीको कुरा गर्दाखेरि एकैछिनपछि कुरा गर्छु, म पहिला आफ्नो धारणा नै राख्न चाहन्छु। अनि अर्को कुरा, मुद्रास्फीतिको दर थुप्रो मात्रामा अहिले बढेको छ। मुद्रास्फीति त्यो के हो भने बजेटको आकार त थुप्रो ठुलो छ, 18 खरबको छ। गएको साल तपाईँको 19 खरबको बजेट ल्याएकोमा त्यसलाई घटाएर 17, 17.5मा ल्याएको थियो। आँक्नै नसकेपछि त्यो बेला पनि 9 खरब रुपियाँ तपाईँको रेमिटान्सबाट गरेको थियो। र कार्यान्वयनको क्षमताको कुरा गर्ने भए हामी कर्मचारी तन्त्रमा निर्भर छौँ। हामी प्रत्येक सरकार, अहिले पनि आरोप नेपाल सरकारलाई लागेको छ, यो नयाँ सरकारलाई तपाईँहरूको कपी पेस्ट गरेर बजेट ल्या भन्ने पनि आरोप आयो नि, त्यो कहाँबाट आयो? यत्रो महत्त्वाकांक्षी सरकार, एउटा बहुबलीय सरकार सर श्रीमान होइन, बहुबली सरकार म पनि सम्मान गर्छु। यो बहुबली सरकारले तपाईँको कपी पेस्ट बजेट ल्याएको भन्ने कुरा सुन्दाखेरि म छक्क परेँ कि, किनभने कम्तीमा यत्रो जमात छ, बिजनेस सर्कलहरू छ, तुरन्तै सल्लाह गर्न सकिन्छ। एउटा मिडिया हबले चाहिँ तपाईँको यो हाम्रो अब यत्रो तपाईँको कार्यक्रम राखेर तपाईँ सल्लाह लिन सकिन्छ भने नरेश सर, होइन? सरकारले नसक्ने भन्ने त कुरा हुँदैन। एमआरपीको कुरामा त्यस्तै भइरहेछ। 77 सालमा हामीले, म आफैले मेरो नेतृत्वको राष्ट्रिय उपभोक्ता मञ्चले तपाईँको त्यो उजुरी हाले, एमआरपी कायम गर्नु पर्यो भनेर, लागू गरेन, अहिलेसम्म भएको छैन। यहाँ फेरि लागू भइरहेछ। यता त कानुन रूपमा लागू भएको छैन भनेर म भन्छु, अर्कोतिर लागू भइरहेछ, व्यवसायहरू उत्तेजित भइरहेछ। यसले गर्दाखेरि यो कमजोरीको कुराहरूले गर्दाखेरि फेरि पनि सरकार असफल हुन्छ। सरकार असफल हुन प्रत्येक व्यवसाय, प्रत्येक नागरिक असफल हुने यो दुर्भाग्यको कुरा हुनेछ। यसमा बहुत ध्यान दिनुपर्छ मान्यज्यू, त्यतातिर तपाईँहरूले उ गर्नुहोला। अब तपाईँको कृषकलाई 2 करोडभन्दा माथिको कारोबार गर्ने कृषक, कारोबार गर्ने कृषक कहाँबाट आयो? के हिजोकै त्यो उखान छ नि बाख्राको कुरा, त्यही पो लागु हुने कि 40% उनीहरूलाई चाहिँ दिने रे, अनि साना किसानलाई के पनि नगर्ने। अहिले पनि मल खादको हाहाकार छ। यो खादीको युद्धले गर्दाखेरि मल खाद यति अभाव भइरहेछ, आयात गरेको मल खाद तपाईँको हिजोको पुरानो रेटमा बेच्न सक्ने अवस्थामा छैन। तपाईँहरूले 32 करोड के अरे अर्ब रुपियाँ चाहिँ तपाईँहरूले अब अनुदान दिँदै हुनुहुन्छ। त्यो कहाँ जाने अनुदान? अनुदान दिने होइन मान्यज्यू, तपाईँले एउटा ध्यान दिनु होला। अब अनुदान दिने होइन, अनुदान कहाँ गइरहेछ भने कर्मचारीको खल्तीमा गइरहेछ, किसानको खल्तीमा गएको छैन त्यो अनुदान। मल खादमा अनुदान दिएको जुन 1 रुपियाँ छ अथवा चाहिँ त्यो जुन 32 अर्ब रुपियाँ छ त्यो किसानले पाएको छैन। तपाईँहरूले परल मूल्यमै बेच्नुहोस् के, जतिमा आएको त्यतिमै बेच्नुहोस्। किनभने म तपाईँलाई एउटा उदाहरण दिन्छु। अहिले 930 रुपियाँ प्रति बोरामा मल खाद बेचिरहेको, रसायन युरिया मल बेचिरहेको छ। तर बजारमा हामीले कतिमा किनिरहेको छ तपाईँहरूलाई थाहा छ? 2600 रुपियाँमा किनिरहेको छ, जबकि परिल मोल 2300 रुपियाँ छ। भनेपछि परल मोलमा खुला रूपको बजारको मूल्य 23 रुपियाँमा पाउनेमा हामी 2600 रुपियाँ तिरिरहेको छौँ, त्यो पनि अनुदानको त्यो 930 रुपियाँमा बेचेको मल। हेर्नुहोस् त सामान्यज्यू, कति दुर्भाग्य हाम्रो नेपालका किसानहरू, हामी डुबिरहेको छौँ क्या। बेकारको सरकारको 32 अर्ब रुपियाँ फेरि खेर गयो भने त त्यो 32 अर्बले त निर्माण उद्योगहरू कति चल्थ्यो, अरू भौतिक पूर्वाधार कति तयार हुन्थ्यो। त्यतापट्टि हाम्रो सरकारको ध्यान गएको छैन। कम्तीमा यो सरकारले ध्यान दियोस्। मैले तपाईँहरूलाई अड्काएकै छु यही कुरा सुनाउनलाई। अनि अर्को कुरा तपाईँको अब रोजगारको नीतिको कुरा गर्दाखेरि मैले अघि पनि भने, रेमिट्यान्सलाई म चाहिँ आन्तरिक स्रोत मान्ने भन्ने कारण के हो भने हामी रेमिट्यान्समै बाँड्न थाल्यौँ, हाम्रो सरकार रेमिट्यान्समा धान्न थाल्यौँ। 60-70% रेमिट्यान्सले बजेट धान्छ भने त्यो बजेट कस्तो बजेट होला? निर्माण सामग्रीमा हामी के अरे उद्योगमा लगाउन, भौतिक पूर्वाधारमा लगाउन, हामी श्रम बेच्ने, रगत बेच्ने, अनि त्यो आगोबाट हामी खुसी मनाएर चाहिँ हामीले बजेट त निर्धारण गर्दै जाने, यो उपयुक्त छैन मान्यज्यू। त्यही कारण यता पनि तपाईँले ध्यान दिनु पर्यो। मेरो आफ्नो ठुलो अनुरोध छ तपाईँहरूलाई। अर्को कुरा अब म तपाईँलाई एमआरपीको बारेमा भन्छु। मान्यज्यू, तपाईँहरूले चाहिँ सुन्नुहोला, तपाईँहरू त अब सत्तामा पनि हुनुहुन्छ, तर सुन्नुपर्ने नरेशजी, एमआरपी हामीले माग गरे हो। सबैभन्दा पहिले 2077 सालमा राष्ट्रिय उपभोक्ता मञ्चको तर्फबाट हामीले माग गर्ने एमआरपी लागू गर्नु पर्यो। सामान्यज्यू, यो के हो भने एमआरपी वास्तवमा हामीले माग गरेको त व्यवसायलाई मार्ने, व्यवसायको घाँटी निमोठ्नलाई होइन। अहिले के भइरहेछ भने कानुनले नरेखेको बजारले अहिले बजार धानिरहेछ। कानुनले नरेखेको पर्दा पछाडिको बजारले खुला बजारलाई धानिरहेछ, देखिने बजारलाई धानिरहेछ, उनीहरूलाई चाहिँ कब्जामा लिइरहेछ, उनीहरूलाई चाहिँ मुठीमा पारिरहेछ। त्यसलाई नियमन गर्नको लागि तपाईँको एमआरपी चाहियो। एमआरपी के अर्थमा भने त्यो बजारको त अहिले कति छ भन्यो भने तपाईँहरू छक्क पर्नुहुन्छ। एक मुठा साग किन्नको लागि, धार्केबाट ल्याएको साग किन्नको लागि हामीले धार्केमा 20 रुपियाँमा पाउने साग काठमाडौँ पुगेपछि 80 रुपियाँ पुग्छ। धार्के जम्मा 30 किलोमिटरको बाटोबाट काठमाडौँ आइपुग्दाखेरि एक मुठी साग अथवा 1 किलो तपाईँको यो काउली हामीले 80 रुपियाँमा तिर्नुपर्छ भने त्यो बिचको बजारलाई हामीले के भन्ने? हिजो त्यहाँको किसानले चाहिँ कालीमाटी तरकारी तथा फलफुल विकास समितिमा ल्याउँथ्यो कृषकले, आज सिधा कृषकले यहीँको यहीँ कृषकले पनि फर्पिङको अथवा कालीमाटीको कृषकले कालीमाटी तरकारी विकास समितिमा तरकारी लिएर जान पाउँदैन। त्यो कालीमाटी तरकारी बजारलाई तरकारी बेच्न पाइँदैन। सामान्य यो बडो दुर्भाग्यको कुरा। यो मान्छेले थाहा छैन, मान्छे हेर्ने हामी कालीमाटीमा तरकारी किन्न त जान्छौँ, तर त्यो तरकारी कहाँबाट कसरी आइरहेछ भने हामीले हेर्दैनौँ। त्यो धार्केदेखि काठमाडौँसम्म आउँदाखेरि, कालीमाटीसम्मको आउँदाखेरि त्यो बजारको तह स्टेयर कति हुँदो रहेछ भने 6 तहसम्म हुँदो रहेछ। म तपाईँलाई ठ्याक्कै भन्छु, किसान उत्पादक किसान एक तह, धार्केको तरकारी सङ्कलन केन्द्र 2 तह, त्यो तरकारी सङ्कलनबाट सिधै आउनुपर्ने भएर त्यही तरकारी सङ्कलन केन्द्रहरू हिजोका दिनमा सरकारले नै स्थापना गरेको, आम उपभोक्ताहरूलाई तपाईँ हामीलाई खुवाउनुको लागि स्थापना गरेको हो। त्यो तरकारी सङ्कलन केन्द्र पनि पालङको होस्, पाँचखालको होस्, नालाको होस् अथवा 35 किलोको होस् अथवा त्रिशुलीको होस्, ती तरकारी सङ्कलन केन्द्रहरू सरकारले स्थापना गरेको थियो। अहिले खुला बजारको नाममा निजी क्षेत्रलाई हतोत्साहित गरेर तपाईँहरू निजी क्षेत्र कराइराख्नु भएको छ, तर म तपाईँहरूसँग अप्रत्यक्ष रूपमा तपाईँ कसरी जोडिरहेको छु भने निजी क्षेत्रलाई प्रोत्साहित गर्नु पर्यो भनेर रहँदाखेरि कुरा के भइदियो भने त्यो धार्केबाट ल्याएको तरकारी अथवा त तपाईँको एउटा तेल उद्योगले उत्पादन गरेको तेल हाम्रो घरसम्म पुग्दाखेरि, तपाईँको घरसम्म एउटा व्यवसायीको घरसम्म पुग्दाखेरि पनि 5-6 तह भएर आउँदो रहेछ। म एउटा सामान्य एउटा उदाहरण दिएँ यो तरकारीको। त्यहाँबाट किनेर ल्याएको तरकारी कसले ल्याउँछ भने एउटा सानो गाडीले ल्याउँछ, उसले पनि किनेरै ल्याउँदो रहेछ। हिजो पुर्याउने थियो भाडा लिएर, आज भाडा लिएर होइन, आज किनेर ल्याउँदो रहेछ। कालीमाटीमा बेच्यो, कालीमाटीको गेटमा एउटालाई बेच्यो, कालीमाटी गेटबाट अर्को भित्र त्यो स्टलमा जान्छ, स्टलले अर्को गयो, चारवटा गयो, अनि त्यहाँबाट फेरि ठेलावालाले किनेर ल्यायो, पाँचौँ त कन्ज्युमरसम्म पुग्दा छैटौँ तहमा पुग्यो। 6 तहको जुन बजार छ त्यो बजारलाई नकाटिकन हुँदैन। त्यो काट्नको लागि अधिकतम खुद्रा मूल्य निर्धारण हुनुपर्दछ। हामीले के भनेको छौँ हजुरले, तपाईँले अस्ति पनि मिटिङ भएको तपाईँ आउनुभएको थियो, मैले त्यो बेला पनि गाली गरेँ, कर्मचारीहरूलाई गाली गरेँ। 77 सालदेखि 83 सालसम्म आउँदाखेरि त्यो बजारको तह निर्धारण भएको छैन। मान्यज्यू, बजारको तह निर्धारण भएको छैन। कर्मचारी कति सुस्त होला, कति ढिला होला, 6 वर्ष भयो हामीले उजुरी हाले, फेरि कार्यदल बनाएको छ, त्यही कार्यदलमा मलाई पनि राखेको छ। अब मैले कतिपल्ट भनिसकेँ, ए यो कार्यदलको काम सिधिसक्यो, मैले त तपाईँहरूलाई मुफ्तमा निर्देशिका बनाएको छु, मापदण्ड बनाएर दिएको छु। वस्तु तथा सेवाको मूल्य अधिकतम खुद्रा मूल्य निर्धारणको लागि पहिले बजारको तह निर्धारण हुनुपर्छ, बजारको तह अनुसार मूल्य निर्धारण हुनुपर्छ भनेर भने। अब यहाँ चाहिँ के गरेछ, भन्सार विभागले भन्सार बिन्दुमै एमआरपी राख्न लगाउने, राजस्वले ल तिमीहरूले चाहिँ एमआरपी नराखेको कारणले तिमीलाई चाहिँ कारवाही गर्छु भनेर भन्ने, वाणिज्य विभागले अनुगमन जाँदाखेरि एमआरपी छैन भने कारवाही गर्ने। ए बाबा, 3 तहले हेर्नुहोस् त, 3 तहले चाहिँ एमआरपीको कुरा खोजिरहेको छ, जबकि एमआरपीको बारेमा वाणिज्य विभागले कार्यदल बनाएर त्यो अझै चाहिँ अध्ययनको चरणमा छ, अध्ययनको चरणमा, निर्माणको चरणमा छ त्यो मापदण्ड। भनेपछि काम कुरा एकातिर होइन त, त्यही होइन त तपाईँहरूले काम कुरा एकातिर, अनि हाम्रो उखान छ नि, कुम्लो बिक्री बोकेर ठिमीतिर भने जस्तै भएछ। सरकारको गति यो छ कम्तीमा। अब तपाईँहरूको ध्यान त्यतातिर जानुहोस्, म त्यसमा पनि सहयोग गर्न सक्छु। व्यवसायीहरू अत्यन्त यो मर्का परिरहेको छ, आन्दोलित भइरहेछ। हामी एमआरपी राख्न सक्दैन भने एउटा पक्ष, एमआरपी कसरी राख्ने भन्ने अर्को पक्ष, अनुरोधको पक्ष, अनि एमआरपी राखेर मोज मस्ती गर्ने अर्को पक्ष पनि छ फेरि। अहिले पक्कै पनि जसले ग्रे मार्केटमा प्रवेश गरेर काम गरिरहेको छ उनीहरूले एमआरपी राखी छाड्छ। क्लियर कुरा, या तपाईँहरूले अन्यथा नलिनु होला। जसले ग्रे मार्केटमा प्रवेश गर्न सक्दैन, जो खुला बजारमा विश्वास गर्छ तिनीहरू मरिरहेछ अहिलेको अवस्था। यो भन्दाखेरि तपाईँहरूलाई त्यहाँ व्यवसायी साथीहरू तपाईँहरू हुनुहुन्छ, तपाईँहरू पनि अचम्म हुनुहुन्छ। त्यही कारणले म के भन्छु भने एमआरपीको बारेमा क्लियर कुरा के हुनु पर्यो भने सरकार आफै गतिहीन अवस्थामा छ, अन्यल अवस्था बुझेकै छैन। म त भन्छु सरकारले बुझेकै छैन, किन बुझेकै चाहेको छैन। हिजोको सरकार आजको सरकार होइन है, फेरि मैले भनेको त्यो गलत अर्थ नलगाओस्। एमआरपी राख्न एकातिर चाहेको छ, किनभने कानुनले त तीनवटा कानुनले एमआरपी राख्नुपर्छ भनिरहेको छ। उपभोक्ता संरक्षण ऐनले, खाद्य व्यापार ऐनले, भन्सार ऐनले यो चाहिँ चाहिन्छ भनिरहेछ। अनि उनीहरू चाहिँ एमआरपी चाहिन्छ भन्दा भने छोड्यो छोड्यो पनि भनिरहेछ सरकार, विगतको सरकार। अबको सरकारले पनि त्यो भन्यो भने व्यवसाय पनि आनन्दित हुन्छ, उपभोक्ता पनि आनन्दित हुन्छ। यो कुरा तपाईँहरूले ध्यान दिनु पर्यो। अन्तमा मैले एउटा कुरा तपाईँहरूले चाहिँ उठाएको कुराहरू, यो बजेटमा भएको कुराहरू, तपाईँले करको भरमा 11वटा परिवर्तन गरे, धेरैमा तपाईँले सुविधा पनि, हाम्रो सरकारले सुविधा पनि दियो, करमा त्यो छुट पनि दियो, धेरैवटामा तपाईँको छुट दियो। हेर्दाखेरि त यति राम्रो। सुन व्यवसायहरू यहाँ हुनुहुन्न, मैले सुन व्यवसायलाई गाली गरेँ अस्ति, विलासिता कर हटायो, 2% त्यो विलासिता कर हटायो, भ्याट हटायो भनेर, सुनमा भ्याट हटायो भनेर दङ्ग परेको थिएँ। तपाईँले बजेट पढ्नु भएको छ भनेर सोधेँ, अँ पढेँ पढेँ भने, अनि 20% राखेँ, भ्याट हटाएर 20% राखेँ, के त भनेर भने कि अँ कहाँ राखेको छ र भने राख्थेँ, हेर्नु भने कि हेर्नुहोस् त 20% एकैछिन सिद्धियो। सामान्य 20% 13% भ्याट हटायो, 20% लगाउन चाहिँ एकै दिन बजेट आएको भोलिपल्ट 20,000 रुपियाँ प्रति तोलामा भाउ बढ्यो। सरकारले बुझाएको छ कि छैन? इन्डियामा अस्ति नै योभन्दा अगाडि, यो बजेट आउनुभन्दा अगाडि एक दिन अगाडिसम्म पनि इन्डियामा नेपालको भन्दा इन्डियामा 18,000 प्रति तोलाले घटी थियो, 18,000, जबकि उनीहरूका 9% मात्र भन्सार थियो। अहिले हामीले 20% भन्सार गर्दाखेरि एकैतालि फेरि अर्को थप 20,000 रुपियाँ भाउ बढ्यो। त्यही कारणले मैले के भने विवेकपूर्ण निर्णय हुनु पर्यो, विवेकपूर्ण तरिकाले कर निर्धारण हुनु पर्यो। कर छुट दिएको मात्र देखियो, बढेको चाहिँ देखेन कि। त्यही कारणले यतापट्टि पनि ध्यान दियोस् भन्ने म चाहन्छु। धन्यवाद।
तपाईँ त्यहाँ भाइलाई भन्नुहोस् न, उसले तपाईँलाई सहयोग गर्छ, टाइप गर्छ।
सम्पूर्णमा नमस्कार। मैले सम्बोधनतिर धेरै गइनँ। अब यो जुन सुनिराखेको थिएँ, एकदम सुन्नको लागि रमाइलो पनि लागिराखेको थियो र अब यहाँ धेरै कुराहरू गर्नुभएको छ, मैले यसलाई टिपोट पनि गरेको छु। अब पहिले यो रियल इस्टेटबाट हाम्रो दिपकजीले कुरा राख्नुभयो र उहाँको चाहिँ विशेष गरेर यो हकबन्दीको चाहिँ समस्या जसले गर्दाखेरि 2 खर्ब चाहिँ अहिले रोकिएर बसेको छ, यसको चाहिँ तुरन्त समाधान निकाल्नुपर्छ, नभएदेखि यो एउटा व्यवसाय नै चाहिँ धरापमा पर्छ भन्नुभएको छ। यो मैले अहिले नोट गरेको छु। यो विषयमा मैले उहाँसँग पहिला छलफल पनि गरेको छु, फेरि पनि यसलाई थप छलफल र सरकारवाला हाम्रो मन्त्रालयसँग पनि मैले यसलाई चाहिँ थप छलफल गर्नेछु। त्यसपछि दोस्रो यो इपानबाट हाम्रो गणेशजीले कुरा राख्नुभयो र उहाँले अब यो ऊर्जाको लागि त यसपालि एकदमै राम्रो बजेट तथा कार्यक्रम आएको छ भन्नुभयो र हामी पनि अब यसपालि चाहिँ उत्पादनमा बढी केन्द्रित हुनुपर्छ र राज्यले कमाउने, राज्य नै राज्यको ढुकुटी चाहिँ मजबुत हुनु पर्यो भन्ने नै चाहिँ हाम्रो मुख्य उद्देश्य रहेको छ। त्यही भएर यो उत्पादनलाई बढी हामीले जोड दिएको छौँ र उत्पादनमा पनि ऊर्जामा चाहिँ प्रचुर सम्भावना भएको भएर यो ऊर्जा क्षेत्रलाई चाहिँ हामीले यसपालि विशेष प्राथमिकतामा राखेको छौँ र निजी लगानी पनि यसमा आकर्षण गर्ने हिसाबले यसमा हामीले बजेट तथा कार्यक्रम ल्याएको छौँ जुन भन्नुभयो। र अर्को यो सनसेट लको कुरा गर्नुभयो, जुन यो अरू निर्माणमा पनि यो चाहिँ आकर्षित हुन्छ भने अब ऊर्जाका परियोजनाको निर्माणमा पनि यो आकर्षित हुन्छ र अहिले यो सनसेट ल पनि निर्माणकै चरणमा छ र अघि यहाँ पनि कुरा उठ्यो, यो विषयमा मैले पनि केही सुझावहरू यसमा दिएको छु ताकि जुन समस्या छ अहिले निर्माणमा ती समस्याहरू समाधान हुन्, जस्तै वन सम्बन्धी अब यो अनि अर्को चाहिँ यो निर्माण सामग्रीहरूको प्रयोगको कुराहरू भयो होइन, त्यस्तै जग्गाको प्रयोगका कुराहरू भयो। त्यसले गर्दाखेरि धेरै परियोजना चाहिँ रोकिएर बसेका स्थिति छ। जस्तै EIA गर्यो, EIA चाहिँ रुखको सङ्ख्या एउटा आउँछ, फेरि गणना गर्दाखेरि अर्को आउँछ, काट्ने बेलामा फेरि अर्कै सङ्ख्या भइरहेको चाहिँ यो धेरै ठाउँ हामीले उदाहरणहरू देखेका छौँ। त्यही भएर यी कुराहरूलाई चाहिँ हामीले फेरि यो वातावरणीय प्रभाव मूल्याङ्कन यो घरिघरि गरिरहनु पर्ने होइन, अब यसलाई चाहिँ अपडेटेड भर्जनहरू चाहिँ लिएर आउनुपर्ने, यी बाध्यताहरू चाहिँ हटाउन सकेन भने यसलाई निर्माणमै समस्या हुने देख्छु। मेरो आफ्नै पनि एउटा उदाहरण छ, दोधरा चाँदनीमा अहिले जुन एकीकृत जाँच चौकी बनिराखेको छ, अब त्यो एकीकृत जाँच चौकी बनाउँदाखेरि यो निकुञ्जको बफर जोनमा चाहिँ 1500 जति रुख चाहिँ कटान गर्नुपर्ने थियो। अब त्यसमा पनि काउन्टिङै दुईपल्ट तिनपल्ट गर्नु पर्यो र यो रुख कटानसम्मलाई पुग्नलाई कन्टिन्युस काम गर्दाखेरि पनि 4 वर्ष लाग्ने रहेछ, जबकि त्यो परियोजना निर्माण हुन चाहिँ 3 वर्ष लाग्छ। भनेपछि अब यो हाम्रो प्रक्रियाले त 3 वर्षमा बन्ने प्रोजेक्टलाई 7-8 वर्ष लाग्नुपर्ने चाहिँ हाम्रो यस्तो व्यवस्था छ। त्यसकै लागि र अन्य परियोजनालाई पनि चाहिँ सहज बनाउनको लागि यो सनसेट ल चाहिँ को अवधारणा आएको छ, त्यो चाँडै आउने पनि छ। तर यो भन्ने गर्दाखेरि फेरि हामी वातावरण र निर्माणलाई पनि एकदमै सँगसँगै लानु पर्छ। त्यो कुरा पनि हाम्रो चाहिँ यसपालिको बजेट तथा कार्यक्रममा क्लियरली आएको छ। त्यही भएर यो विकास गर्ने नाममा फेरि विनाश पनि हुँदैन, तर हाम्रो निर्माणलाई चाहिँ सहजीकरण गर्ने भन्ने कुरा आएको छ, जुन निजी क्षेत्रबाट यसलाई स्वागत गरिएको छ, त्यो एउटा राम्रो कुरा हो। र अर्को कुरा चाहिँ अब निर्माण पक्षबाट रमेशजीबाट पनि कुरा जुन आएको छ, अब उहाँले भन्नुभयो यसपालि चाहिँ अब जुन विकासको लागि चाहिँ 20.3% चाहिँ यसपालि विनियोजन गरिएको छ कुल बजेटको, जुन चाहिँ 25% सम्म चाहिँ गएको भए राम्रो हुन्छ भन्नुभयो। भनेपछि हाम्रो त्यति धेरै महत्त्वाकांक्षी बजेट रहेन रहेछ भन्ने कुरा त यसबाट पनि क्लियर हुन्छ। र अर्को कुरा चाहिँ अब हामी झन्डै 2/3 बहुमत ल्याएर अहिले सरकार बनेका छौँ, 5 वर्षको लागि स्थायी सरकार बनेको छौँ। यति आकारको बजेट नल्याएको भयो भने त्यो पनि चाहिँ फेरि हामीलाई त अहिले धेरै काम पनि गर्ने भनेर आएका छौँ भनेपछि अलिकति च्यालेन्ज त चुनौती त हामीले लिन पनि पर्यो। भनेपछि अब राजस्व सङ्कलनको लागि अब हामीले बढी मेहनत गर्नु पर्यो। हाम्रो चाहिँ बजेट ठुलो हो भन्नु भन्दाखेरि पनि अब हामी चाहिँ राजस्व चाहिँ सङ्कलनको लागि चाहिँ अब बढी मेहनत गर्नु पर्यो भन्ने त्यो हिसाबले हामीले चाहिँ बुझेका छौँ। र अर्को कुरा यो बजेट आएको छ जस्तै 4 खर्बभन्दा बढी चाहिँ विकास खर्ब आएको छ र त्यो हामीले प्रभावकारी रूपमा कार्यान्वयन गर्न सक्यौँ भने यसपालि चाहिँ राम्रोसँगले हामीले विकासको चाहिँ फड्का मार्छौँ। म आफै पनि पूर्वाधारको विद्यार्थी भएको भएर मूल्याङ्कन गर्दाखेरि जस्तै अहिले भनिन्छ नि इतिहासमा एकदमै कम पुँजीगत खर्च भएको छ, अस्ति हाम्रै मिटिङमा 30% भन्दा नि कम चाहिँ हाम्रो पुँजीगत खर्च भएको छ। अब असार अन्तिमसम्म जाँदाखेरि 50% को हाराहारीमा आउला भनेपछि त्यो पनि एकदमै थोरै हो। अब त्यसलाई हामीले चाहिँ 90% सम्म पुँजीगत खर्च कसरी पुर्याउने भन्ने कुराको लागि त हामीले नीतिगत तहमा पनि स्पष्टता लिएर आउनुपर्छ र प्रक्रियागत पनि धेरै स्पष्टता चाहिँ लिएर आउनुपर्छ। किनभने आज काम गरिरहँदाखेरि धेरै कुरा चाहिँ अब कन्फ्युज हुने खालको पनि आयो भने कर्मचारीले त कलम चलाउनेवाला छैन भनेपछि यी कुराहरू पनि सुधार होस् भन्ने हिसाबले चाहिँ हामीले यो कार्यक्रमहरू बनाएका छौँ। त्यही हिसाबले नै यो सनसेट ल पनि आउने चाहिँ भएको छ। त्यसमा अब हजुरहरूको नि के सुझाव छ ती सुझावहरू दिनुहोला, किनभने त्यो अहिले बन्ने चरणमा छ, बनिसकेको छैन, यो कुरा भन्न पाएँ। र अब यो भ्याट रिफन्डहरूको जुन कुराहरू गर्नुभएको छ त्यसलाई पनि हामी सुझावको रूपमा अहिले हामी लिन्छौँ। र अर्को कुरा जुन यो अहिले पूर्वी एसियामा जुन अहिले यो युद्धको कारणले गर्दाखेरि मूल्य वृद्धि भएको छ र त्यसले गर्दाखेरि अहिले हाम्रो यो अलकत्राको प्राइस कति पाउन पनि मुस्किल छ भनिरहनु भएको छ, पाउँदाखेरि पनि एकदमै धेरै प्राइस बढेको छ र त्यसले गर्दाखेरि अहिले अरू सिमेन्ट रडको पनि मूल्य वृद्धि भएको छ, त्यसले चाहिँ हामीले काम गर्नलाई हामीलाई कठिनाइ छ भनेर चाहिँ बारम्बार भन्नुभयो। त्यो विषयमा हामीले पूर्वाधार विकास समितिमा एउटा छलफल पनि राख्यौँ। मन्त्रीज्यू पनि आउनुभएको थियो, निर्माण व्यवसायी साथीहरू पनि आउनुभएको थियो, कर्मचारी साथी सचिवज्यूहरू सबैजना आउनुभएको थियो। त्यतिखेर हामीले छलफल गऱ्यौँ र छलफलपछि हामीले चाहिँ यो जुन मूल्य वृद्धिको समस्या छ यसलाई चाहिँ समाधान तुरुन्त गर्नुपर्छ भनेर हामीले छलफल अगाडि बढ्यौँ। त्यही हिसाबले हामीले सम्बन्धित मन्त्रालयमा पनि भन्यौँ र उहाँहरूले यी कुराहरू समाधान गर्नको लागि अहिले बजेट तथा कार्यक्रममा चाहिँ यो कुरा हामी व्यवस्थापन गर्छौँ, मूल्य वृद्धिलाई व्यवस्थापन गर्छौँ भनेर बजेट तथा कार्यक्रममै आइसकेको छ। भनेपछि यो जुन हामीले छलफलकोमा उठाएका विषयवस्तु थियो त्यो कुरा पनि सम्बोधन भएको छ। भनेपछि यो कुरामा चाहिँ हामी सिरियस छौँ भन्ने कुरा बुझ्नुपर्छ। अघि जुन क्याबिनेटमा निर्णय हुन सकेन भन्नुभएको छ, अब क्याबिनेटभन्दा माथि नै कानुनै बन्ने भएपछि चाहिँ यो कुरा समाधान हुनको लागि चाहिँ गभर्मेन्ट चाहिँ एकदमै सिरियस छ भन्ने कुरा त यसबाटै चाहिँ हामीले बुझ्न सकिन्छ। त्यस्तै अहिले एफएनसिसिआईबाट पनि यहाँ कुरा राख्नुभयो। अब यो भन्सार विभाग र आपूर्ति विभागको समन्वयन को समस्या छ भन्नुभयो। र अर्को चाहिँ अब अहिले यो उद्योग गर्नको लागि पनि यो करको दर पनि बढाइएका छन्। अब यो र मेटेरियलको कस्ट र ढुवानीको चाहिँ मूल्य पनि अहिले वृद्धि भएको छ, जसले गर्दाखेरि जसले कन्ज्युम गर्छ उसलाई पनि एकदमै प्राइस बढेको छ भन्ने विषयवस्तुहरू उठाउनु भएको छ। यो पनि हामी सम्बन्धित मन्त्रालयसँग यो विषयमा छलफल गर्छौँ, यो हामीले नोट गरेका छौँ। त्यस्तै यो हाम्रो रिटेल व्यवसाय साथीले पनि यो प्रक्रियागत सुधार गर्नुपर्छ। हामी रिटेलरलाई त हामीलाई त सरकारले नगनेको जस्तो चाहिँ व्यवहार गर्नुहुन्छ भन्ने कुराहरू गर्नुभएको छ। अब रिटेल भनेको हामी आफै कोसँग किन्छौँ भन्दा त रिटेलरसँग किन्छौँ भनेपछि त हाम्रो त सधैँ चाहिँ अन्तर्क्रिया हुने, हामीले भेट्ने भनेको त रिटेलरै हो। भनेपछि उहाँहरूको यत्रो समस्या रहेछ भनेपछि यसलाई पनि हामी सिरियसली हेर्छौँ र यसलाई हामी समाधान गर्छौँ। किनभने अब व्यवसाय भनेको चाहिँ हामीले सप्लाई चेनको एन्ड टु एन्ड समस्या बुझ्नुपर्छ र एन्ड टु एन्ड सप्लाई चेनलाई चाहिँ हामीले समाधान गरेर चाहिँ यो ढुवानीको खर्च पनि घटाउन सक्यो भनेदेखि कन्ज्युमरलाई पनि त्यो प्रोडक्टको अथवा सर्भिसको चाहिँ मूल्य पनि कम हुन्छ। त्यही भएर यसलाई हामीले हेर्छौँ। त्यसै अब भूषणजीले पनि अब यो यातायात क्षेत्रको जुन कुरा गर्नुभयो र यसपालिको बजेट तथा कार्यक्रम अथवा हाम्रो नीति तथा कार्यक्रममा पनि हेर्नुभयो भनेदेखि चाहिँ एकदमै हाम्रो चाहिँ मानव मैत्री सहर बनाउने भन्ने कुरालाई चाहिँ हामीले प्राथमिकतामा दिएको छौँ। जस्तै अब नीति तथा कार्यक्रम हेर्ने हो भनेदेखि पैदल यात्रा, साइकल यात्रा, सार्वजनिक यातायातलाई व्यवस्थित बनाउने भन्ने कुरा आएको छ। त्यस्तै अब बजेटमा पनि यी कार्यक्रमहरू सम्बोधन भएका छन्। अब क्लियरली नै हामी चाहिँ विद्युतीय चाहिँ सार्वजनिक सवारीमा जाने, त्यो काठमाडौँ र पोखराबाट सुरु गर्ने भनिएको छ। त्यस्तै यो चार्जिङ स्टेसनहरू विकास गर्ने भनेर क्लियरली आइसकेपछि जुन अघि यहाँले राख्नुभयो साझा यातायातलाई चार्जिङ स्टेसन राख्ने, हामीले डिपो नै पाइन भन्ने भन्नुभएको छ। त्यो कुराहरू अब बजेट तथा कार्यक्रममै आएपछि यसलाई पनि धेरै समाधान हुन्छ। किनभने अब विद्युतीय सवारी साधनमा जाने भनेपछि त अब हामीले चाहिँ चार्ज गर्नको लागि चार्जिङ स्टेसनहरू त राख्नै पर्छ, त्यो हिसाबले भने। र अर्को कुरा चाहिँ जुन यो ट्याक्सको दायरा अहिले इलेक्ट्रिक भेहिकल यो विद्युतीय सवारी साधन पनि खास गरी यो माइक्रो यो मिनी बस 15 देखि 25 सिटरमा चाहिँ यो ट्याक्सको दायरा बढेको छ भन्नुभएको छ। यसलाई पनि एकपल्ट मैले हेर्छु। र विशेष गरेर हामी अहिले इलेक्ट्रिक बसमा लामो बढी क्षमता भएको बसहरू ल्याउनको लागि चाहिँ हामी प्राथमिकतामा राख्छौँ र निजी क्षेत्रको पनि लगानीमा चाहिँ पूर्वाधारको विकास, यातायातमा सुधार गर्ने पनि हाम्रो चाहिँ अर्को उद्देश्य रहेको छ। त्यही भएर निजी क्षेत्रसँग चाहिँ एकदमै नजिक भएर काम गर्ने हिसाबले लिएका छौँ र भूषणजीले जति अहिले सुझावहरू दिनुभएको छ त्यसलाई फेरि हामी थप छलफल गर्छौँ, सुधार गर्नुपर्ने भए यसमा पनि हामीले चाहिँ सुधार गर्नुपर्छ। किनभने यातायातमा चाहिँ सार्वजनिक यातायात विकास नगरिकन हामीले सडक जति नै सुधार गरे पनि, जति नै चौडा गरे पनि त्यो मानिसहरूले कहिले पनि सुधारिएको यातायात प्रणाली चाहिँ उहाँहरूले फिल गर्नुहुन्न। त्यही भएर हामीले यो सार्वजनिक यातायात, साइकल यातायातै अथवा पैदल यात्रालाई पनि एकदमै व्यवस्थित बनाउनै पर्छ। यो चाहिँ अब यो वातावरणसँग पनि जोडिएको छ। हामी सार्वजनिक यातायातको विकास गरेनौँ भने धेरै निजी सवारी साधन गुड्छ, त्यसले गाडी पनि विदेशबाटै किनेर ल्याउने हो, डिजेल पेट्रोल पनि उतैबाट किनेर लिएर आउने हो, त्यसले चाहिँ पोल्युसन पनि गराउँछ। भनेपछि यो कुरामा हामी बढी नै केन्द्रित पनि छौँ। र अर्को उपभोक्ता मञ्चबाट भन्नुभयो एकदमै महत्त्वाकांक्षी बजेट आएको छ भनेर। अब महत्त्वाकांक्षा लिनु भनेको हामी आफैले हामी आफैलाई च्यालेन्ज लिएको हो। महत्त्वाकांक्षी बजेट नल्याएको भए त हामीलाई नै काम गर्न सहज हुन्थ्यो होला, तर हामी आफैले महत्त्वाकांक्षा लिएपछि त अब हामीलाई पनि बढी चाहिँ काम गर्नु पर्यो, बढी राजस्व सङ्कलन गर्नु पर्यो, बढी पूर्वाधारहरूको सफल निर्माण गर्नु पर्यो। त्यो एउटा चाहिँ यति चाहिँ बहुमत आएको सरकारले यति महत्त्वाकांक्षा पनि नलिया भए त हजुरहरू सबैले हामीलाई त गाली नै गर्नुहुन्थ्यो होला। अझ योभन्दा अझ बढी महत्त्वाकांक्षा भएको भए पनि हामी चाहिँ त्यो सफल पार्नलाई अगाडि बढ्ने थियौँ भन्छु। र अर्को यो उपभोक्ता मञ्चबाटै अब धेरै एमआरपीको विषय कुरा उठाउनु भयो, यो म्याक्सिमम रिटेल प्राइसको कुरा गर्नुभएको छ, यसलाई म थप यसलाई चाहिँ अध्ययन गर्छु। त्यस्तै अर्को यो कृषकको लागि चाहिँ जुन साना किसानको लागि चाहिँ आएन, बढी आय गर्नेको लागि, बढी लगानी गर्न सक्नेको लागि मात्र यो सहुलियत र अनुदानको कुरा आयो भन्नुभएको छ। र यो जुन हामी आफू आत्मनिर्भर हुनको लागि जति पनि कमोडिटी हामीले छानेका छौँ त्यसमा किन भएनौँ भन्ने पनि उहाँले चाहिँ सोध्नु भएको छ। अर्को करको दायरा बढ्नुपर्ने ठाउँमा करै बढ्यो भन्ने पनि रहनु भएको छ। अब यी सुझावहरू मैले लिएको छु। अर्को उहाँले चाहिँ यो कपी पेस्ट पनि भयो भन्नुभएको छ। यो कपी पेस्ट त्यस्तो कपी पेस्ट होइन, यसलाई चाहिँ नयाँ र प्रभावकारी रूपले र देशलाई नै ट्रान्सफर्म गर्ने हिसाबले चाहिँ हामीले बजेट तथा कार्यक्रम ल्याएका छौँ। फेरि पनि म भन्छु, हामीले यो बजेट तथा कार्यक्रममा पुँजीगत खर्च चाहिँ 90% पुर्याउन सक्यो भनेदेखि त यसले अर्कै एउटा ट्रान्सफर्म गर्छ। किनभने त्यो भयो भने राज्यले गर्न चाहेको खर्च पनि मार्केटमा जान्छ, मार्केटमा गएपछि परियोजनाहरू पनि बन्छन्, त्यसले एउटा विकासको बाटो पनि खुलाउँछ, त्यसले रोजगारी पनि सृजना गर्छ र यसले सबैलाई एउटा अर्थतन्त्रलाई चाहिँ चलायमान बनाउँछ। आज के छ भन्दा हामीसँग पुँजी भए पनि यो जुन हामी पुँजीगत खर्च भनेर बजेट विनियोजन गर्छौँ त्यो खर्च गर्न नसक्दाखेरि राज्यको पैसा त मार्केटमा गएन, मार्केटमा नगएपछि के हो त भन्दा सामग्रीहरू बिकेन, काम नहुँदाखेरि रोजगारी भएन, अनि त्यसले चाहिँ विकासको चाहिँ जुन एउटा सम्भाग परियोजनाहरू यी अलपत्र बने र ती बनेका भए एउटा अर्थतन्त्रलाई पनि सुधार गर्थ्यो, ती नबन्दाखेरि पनि अर्थतन्त्रमै घाटा लागेको छ। भनेपछि यी विषयहरू चाहिँ हामीले बुझेका छौँ र त्यसलाई चाहिँ हामी सम्बोधन गर्छौँ। केही कतै सुझाव अनुसारले हामीले सुधार गर्नुपर्ने चिज हामी चाहिँ सुधार गर्दै जान्छौँ। फेरि पनि अब हामी पूर्वाधार विकास समितिमा छौँ, यो विषयमा केही छ भने समय लिनुहोला, जतिखेर पनि हजुरहरूको लागि ढोका खुला छ र हजुरहरूको सुझाव सल्लाह हामी लिँदै जान्छौँ। त्यो अनुसारले हामीले गर्न सक्ने हामी तुरुन्त नै गर्ने नै भन्ने हिसाबले गरिरहेका छौँ। सो यहाँ हुनुहुन्छ हाम्रो निर्माण व्यवसाय साथी हुनुहुन्छ, उहाँले पनि मलाई यो चाहिँ मिटिङ यसले गर्दाखेरि चाहिँ यो मेटेरियलको प्राइसले गर्दाखेरि हामीले निर्माण गर्न नसक्ने भयौँ, सयौँ परियोजनाहरू चाहिँ अलपत्र पर्ने भयो भन्नुभयो। त्यसपछि हामीले तुरुन्त एउटा बैठक पनि राख्यौँ, त्यसलाई सहजीकरण पनि गऱ्यौँ र आज त्यसको बजेट तथा कार्यक्रममा पनि सम्बोधन भएको छ। त्यो हामी चाहिँ टार्गेट लिएर काम गर्छौँ र हजुरहरूले जुन अहिले उठाउनु भएको छ ती कुराहरूलाई पनि हामी क्रमबद्ध रूपमा सम्बोधन गर्दै जान्छौँ। अहिले चाहिँ मलाई एउटा मिटिङमा जानुपर्ने छ, त्यही भएर म निस्किन्छु। फेरि पनि सबैजनालाई धन्यवाद, नमस्कार।
म अब अहिले राई सर र शैलेश सरलाई अलि छोटो छोटोमा चाहिँ सिद्ध्याइहाल्नु हो सर, अलि लामै भयो, 3:30सम्म सिद्ध्याउनु है अलि। रमेश सर अलि लामो भयो हजुर। ए सरी,
उताबाट ए बजेटमा कुनै त्यस्तो विशेष केही पनि आएको जस्तो चाहिँ मलाई लाग्दैन। जस्तो हाम्रो के भनाइहरू थियो भने सिबिफिनको तर्फबाट म आज यहाँ आएको छु र मलाई लाग्छ ब्याङ्किङ सेक्टरको लागि नै भनेर यो बजेटमा कुनै त्यस्तो विशेष केही पनि आएको जस्तो चाहिँ मलाई लाग्दैन। जस्तो हाम्रो के भनाइहरू थियो भने यो बजेटबाट हाम्रो एक्सपेक्टेसन के थियो भने पारदर्शी क्षेत्रले ट्याक्स कम तिर्ने गरिकन केही व्यवस्था भयो भने चाहिँ त्यसले चाहिँ करको दायरा बढाउनलाई मद्दत पुग्नेछ भन्ने हामीलाई लागेको थियो, त्यो भएको छैन। त्यसै गरी ब्याङ्कको खराब कर्जामा 5% भन्दा बढी खर्च लेख्न नपाउने आयकरको व्यवस्थालाई पुनर्विचार गरियोस् भन्ने थियो, किनकि अहिले खराब कर्जा बढिरहेको अवस्थामा खर्च लेख्न नदिनु चाहिँ त्यति न्यायपूर्ण हुँदैन भन्ने हाम्रो भनाइ थियो, त्यो पनि सम्बोधन भएको छैन। त्यसै गरी हामीले ब्याङ्कले बाध्यात्मक अवस्थामा चाहिँ स्वीकार गर्नुपर्ने हुन्छ गैर ब्याङ्किङ सम्पत्ति, त्यो कुनै चोइसले होइन, त त्यस्तो अवस्थामा ट्याक्स हामी अग्रिम तिर्छौँ र भोलि बिक्दाखेरि कति पर्छ, के आउँछ, कतिमा बिक्छ केही थाहा छैन, र त्यो आजको भ्यालुएसनमा चाहिँ ट्याक्स तिर्नुपर्ने अवस्था छ, त्यो पनि सम्बोधन भएको छैन। र चाहिँ एउटा सम्बोधन भएको विषय भनेको चाहिँ हामीले अहिले खराब कर्जा व्यवस्थापनको लागि एसेट म्यानेजमेन्ट कम्पनीको चाहिँ अवधारणामा चाहिँ रिक्वेस्ट गरेको थियौँ, त्यसमा केही सम्बोधन भएको छ। हुन त्यो पहिला पनि भएको थियो, तर त्यसको कार्यान्वयन नै बढी महत्त्वपूर्ण हुन्छ भन्ने मलाई लाग्छ। ब्याङ्किङ सेक्टरले जिडिपीमा डाइरेक्टली 6% कन्ट्रिब्युट गर्छ, 6-7%। अरू सेक्टरबाट चाहिँ तर अन्य सबै बाँकी सेक्टरलाई जुन 93%को हाराहारीको सेक्टरलाई चाहिँ ब्याङ्किङले सपोर्ट गरेको हुन्छ। त्यस कारण ब्याङ्किङले इन्डाइरेक्टली सपोर्ट गरेको पनि हुन्छ र अन्य सेक्टरको विकास भयो भने ब्याङ्किङ सेक्टर अटोमेटिकली बेनिफिटेड पनि हुने हुनाले हामीलाई अन्य सेक्टरको विकास हुनु पनि हाम्रो लागि सुखद अवस्था हो। र यो बजेटमा हामीले चाहिँ केही राम्रा कुराहरू पाएका छौँ। जस्तो चाहिँ बजेटभन्दा अगाडिदेखि नै यो मुख्य कल्याण सरले पनि राख्नुभएको कुरा, खर्च गरेको कुराबाट उत्पादकत्व के छ त भन्ने कुरामा परियोजनाहरू कार्यकर्ताको दबावमा या लहरमा आएको अवस्थामा चाहिँ त्यसको उत्पादकत्व चाहिँ अब हुँदैन। त्यसले गर्दा अहिले जुन सरकारले प्रयास गरेको छ भाइबिलिटीको आधारमा चाहिँ प्रोजेक्टहरूलाई स्वीकार गर्ने, त्यसले गर्दाखेरि एउटा ठुलो पुँजीगत खर्चमा चाहिँ त्यसको उत्पादकत्व, त्यसको प्रोडक्टिभिटी चाहिँ धेरै माथि जान्छ भन्ने हामीले एक्सपेक्ट गरेका छौँ। र दोस्रो कुरो चाहिँ इम्प्लिमेन्टेसनमा पनि हाम्रो अब यता साथीहरू गइसक्नुभयो, तर समयमा नै कार्यान्वयन गर्ने, श्रावणदेखि नै अथवा सेकेन्ड क्वार्टरदेखि नै चाहिँ सुरु हुनुपर्ने विकासको कामहरू हामी अक्सर असारतिर गएर गर्थ्यौँ, त्यसले गर्दा पुँजीगत खर्च कहिले पनि हुन पाउँदैन थियो। त्यही यो दुईवटा फ्याक्टरले गर्दा चाहिँ पुँजीगत खर्च राम्रो हुन्छ भन्ने हामीले देखेका छौँ। र अर्को जुन साधारण खर्चमा सरकारले एम्बिसियस टार्गेट लिएको देखिन्छ नै, तर मलाई लाग्छ यो इन्फर्मल सेक्टर जुन यो तरकारी खाद्यान्नहरूका जुन इन्फर्मल सेक्टरमा ठुलो चाहिँ एउटा चङ्क अफ प्रफिट चाहिँ ट्याक्समा को दायरामा नआउने प्रफिटहरू छ, त्यसले गर्दा यो सबैलाई अलिकति व्यवस्थित गर्न सक्यो भने सरकारको आय बढ्ने र जुन सरकारले अहिले मितव्ययिता अपनाउने पनि एउटा एजेन्डामा हामीले चाहिँ देखेका छौँ, त्यसले गर्दाखेरि मितव्ययिताले केही खर्च घट्ने, सुशासनले केही आम्दानी बढ्ने हुँदाखेरि यो बजेटले जुन एम्बिसन राखेको छ त्यो पुरा गर्न चाहिँ सुशासन र मितव्ययिता चाहिँ र राइट प्रोजेक्ट सेलेक्सन चाहिँ आवश्यक नै छ। त्यो नगरिकन यो बजेटले आफ्नो उद्देश्य पुरा गर्न सक्ने देखिँदैन। त्यसले गर्दा हामी आशावादी किन छौँ भने त्यो गर्ने उद्देश्यका साथ नै यो बजेट आएको हो
भन्ने एउटा विश्वास लिएको छौँ र त्यसको इन्डाइरेक्ट चाहिँ त्यसको डाइरेक्ट बेनिफिट सबै जनताले र इन्डाइरेक्ट बेनिफिट ब्याङ्किङ सेक्टरले पनि पाउनेछ भन्ने हामीले देखेका छौँ। त्यस कारण हामीले सिबिफिनबाट यो बजेटलाई स्वागत पनि गऱ्यौँ। र यसमा तर एक दुईवटा केही क्वेसनेबल एरियाहरू छन् जसले गर्दा हामीले रोजगारी सिर्जनालाई जस्तो ब्याङ्किङ सेक्टरको लोन अहिले कहाँ जाने त